Seeing from 24 years old and a man, what do you see in Nepal? I mean,
हाम्रो फ्यामिलीमा नेपालमा कोही पनि छैन, एभ्री वान बाहिर सबैलाई त्यो क्या, everyone think I'm fool.
त्यही त भने सबैजना बाहिर गएर देश चाहिँ कसले बनाउने?
त्यही।
कति I saw the number, it was like something like 7 lakhs per year.
कोही मान्छेलाई भगवान् पनि बनाउँदो रहेछ अनि मान्छेहरूले आफ्नो स्वार्थको लागि राक्षस पनि बनाउँदो रहेछ।
Negativity is also part of life.
It is.
त्यो नभइकन पोजिटिभिटीको के भ्यालु हुन्छ?
आफ्नै अगाडि साथी हो कि दुश्मन हो, हुन त साथी नै भनेर छ, तर त्यो बुझिँदैन।
Every saint has a past, होइन? अब एउटा साधु, एउटा भनौँ न शुद्ध मान्छेको त पास्ट हुन्छ त्यो, past can be miserable.
उनीहरूको आफ्नो जजमेन्टमा अगाडिको मान्छे सही कि गलत भन्ने पनि त्यतिसम्म सेल्फिस हुँदो रहेछ क्या।
How should women look at men then? के के हेर्नुपर्छ र के खोज्नुपर्छ, के पाउँछ उनीहरूले?
केटा मान्छेहरू धेरै जसो सेल्फिस छ होइन, अनि केटी मान्छेहरू हेर्दाखेरि लाइक म्यानिपुलेटिभ, सबै कुरा पर्फेक्ट होस्।
Hate the sin, not the sinner. So your sandesh, what's your message to the world, Sandesh?
There is a long journey ahead, let's see.
Oh, so how old are you now?
23.
23. So what's your plan? I mean, what do you want to be in life?
Do something impactful.
Banali? What's the scope? I mean, to yourself, family, society, nation, world, universe.
First myself, सुरुमा आफूलाई नै हेर्नु पऱ्यो है, त्यस पछाडि टुवर्ड्स my family, अनि then to the nation, of course.
So what do you think is life? I'm just asking. Right? Let's go.
Life.
छैन होइन? Life. I mean, how do you portray it? I mean,
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गुरुजी, त्यो कायम here, म यहाँ छु होइन, and I can do anything क्या। लाइक पहिला अलिकति हुन्छ नि, I used to be emotion, यस्तो भयो भने त आत्तिने, उस्तो भयो भने त आत्तिने होइन, सानो सानो कुराहरूमा अलिकति ह्याप्पिनेस आयो भने चाहिँ मात्तिने, अब थोरै दुःख आयो भने चाहिँ आत्तिने, अब सक्यो टाइपको लाग्थ्यो।
Fluctuation.
Fluctuation. But अहिले चाहिँ I'm here होइन, थिङ्स are happening around भइरहेको छ होइन, and things happen, I'm just a viewer टाइपको।
हो?
हजुर।
भनेको एक किसिमले गिभ अप गरेको त होइन?
होइन, गिभ अप।
अर म्याच्योर भएको?
हजुर।
होइन, so you become matured.
Exactly.
है, मोर। तर it's also like true. I mean, हाम्रो जुन इमेजिनेसन हाम्रो छ नि बच्चा बेलामा होइन, जुन यो गर्छु त्यो गर्छु, sky is the limit होइन, अनि त्यही चिजलाई रियालिटीले सेप गर्दै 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 घटाउँदै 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 we are like living in a box.
Exactly.
है, कतै अनि त्यो भएको त होइन?
होइन, त्यो लाइक समहाउ अलिकति म्याचुरिटीले त्यो गर्दो पनि रहेछ, किनकि अब म गर्छु भनेर डोकोमा पानी भर्छु भनेर त भएन होइन। अलिकति ओभर एम्बिसियस अहिले बुझ्दाखेरि मलाई आफ्नो लाइफको फ्यु इयर्सको एक्सपिरियन्स हेर्दाखेरि लाइक एम्बिसियस is अलिक चाहिन्छ, तर ओभर एम्बिसियस चाहिँ dangerous.
You went through a lot.
A lot.
भन्नाले कस्तो खालको, if you don't mind, you can.
Every एस्पेक्टमा, like family wise, personally wise होइन, फ्रेन्ड्स, सबै कुरामा। लाइक अब सुरुमा आफैबाट स्टार्ट गरौँ, फ्यामिलीबाट स्टार्ट गरौँ। अहिले चाहिँ it's good होइन। अहिले चाहिँ मलाई लाग्छ कि my family is only there for me है, किनकि they are.
बुवामा जस्तो माया गर्ने तर
कोही पनि हुँदैन, नहुँदो रहेछ। I later realise सुरुमा।
तर यङ एजमा फेरि त्यही बाबाआमा दुश्मन जस्तो लाग्छ।
हो, त्यो लाग्ने टाइम पनि थियो। अनि अब मेरो मम ड्याड उहाँहरू पहिल्यैदेखि like when I was 1 year old उहाँहरू बाहिरै जानुभयो, अनि पछि ड्याडीको अब सम इयर्समा हामी फ्यामिलीहरूलाई पनि लग्नुभयो, अनि on and off, on and off। हजुर, लाइक एकदम स्मल एजमै अनि जाने आउने जाने आउने गरिरहेको थियो। अनि लाइक एट सम पोइन्ट चाहिँ like they don't want me to stay in Nepal क्या अहिले पनि है। अनि त्यस्तै थियो, उता थिएँ म, अनि म जान्छु भन्दाखेरि they were not allowing, अनि I escape from them. अनि त्यति बेला त हजुर, आउट अफ नोवेयर एका बिहान सुटकेस प्याक गरेर त्यसरी नेपाल आएँ।
You escape from them. ए हो, लाइक that?
अनि बिचमा अलिकति कम्युनिकेसन ग्याप पनि भयो होइन। अब
सबै छोराहरू यस्तै हुनुपर्छ जस्तो होइन, whoever is living abroad other than Nepal होइन, pack your suitcase, come to.
हजुर। It's not easy, यहाँ पनि त्यति सजिलो त छ, but
What brought you back to Nepal?
अब पहिला फर्स्टमा लाइक म नेपालमा पनि म बसेँ होइन, 50 लाइक धेरै टाइम नै म यहीँ स्टडी गरेँ।
Okay.
अनि त्यस पछाडि उता गएँ, अनि इयर नै त्यो मन परेन क्या उताको, लाइक त्यो छैन, मान्छे बिहान उठेको छ है, अनि लाइक ड्याडी हाम्रो आफ्नै रेस्टुरेन्ट बिजनेसहरू गर्नुहुन्छ ड्याडीले, जानुहुन्छ। अब मम पनि त्यही आफ्नै रेस्टुरेन्टहरू हेर्नुहुन्छ, जानुहुन्छ, अनि I'm all alone क्या। अब भाइहरू, फ्रेन्ड्सहरू अब कोही लाइक स्कुल जान्छ, कलेज जान्छ, वर्कमा जान्छ, अनि I'm all alone क्या।
Monotonous life.
एक्लै एक्लै।
एक्लै भयो है?
लाइक हामी अहिले जुन ठाउँमा बसिरहेको छौँ, it's been more than 15 years भयो होला है।
टोकियोमै?
Near by Tokyo.
Nearby.
Near by Tokyo.
Which province?
Saitama.
Saitama.
Saitama. अनि लाइक हाम्रो अगाडिको छिमेकी कुन नेसनालिटीको हो, उसको नाम के हो, we don't know.
जस्तो आफ्नो साथीको त थाहा हुँदैन थियो।
हजुर। अनि लेटर म यहाँ आउनुको लाइक पछि it turn out fruitful पनि, किनकि मेरो ग्रान्ड प्यारेन्ट्स हजुरबुवा नेपालमै हुनुहुन्थ्यो त्यति बेला। अनि म आएँ, अनि म यहाँ आएको एक वर्ष पछाडि लाइक उहाँ एकदम सिकिस्त बिरामी हुनुभयो, अनि I got to serve him है। उहाँको एउटा लास्ट मोमेन्टमा अलमोस्ट 6-7 मन्थ नै बेड हस्पिटल बेड हस्पिटल त्यो टाइपको हुनुभयो।
है।
त्यति बेला I was there for him. अहिले चाहिँ त्यसरी सोध्छु होइन।
सो सबै नेपालीहरू अमेरिका, युरोप, जापान जानु खोजिरहेको बेलामा you're getting the opportunity to be there and you coming back to Nepal. I mean, are you not fool?
धेरैले त त्यस्तै भन्छ, even my parents tell me that होइन, उहाँहरूले पनि त्यस्तै भन्नुहुन्छ। तर लाइक मलाई चाहिँ नेपालमा चाहिँ लाइक I'm involve in, मैले केही सानोतिनो स्टार्टअप्सहरू यताउता I have done होइन, अब उहीँ हेरेर इन्सपायर भएर गरेको हो। जस्तो नेपालमा केही छैन केही छैन विदेश जानुपर्छ भन्छ, केही छैन is opportunity. जस्तो जापान अमेरिकामा त्यहाँ गएर हामीले गर्ने भनेको जस्ट हाम्रो आवरली वेज मात्र सेल गर्ने हो म्याक्सिमम् नेपालीले। They can use their creativity होइन, आफ्नो त्यो कुरालाई उनीहरूले गर्नै पाउँदैन, लाइक कम्पिटिट नै गर्न सक्दैन नि त।
अलाउड नै छैन। इभन लले अलाउ गरे पनि त्यो I think the social pressure and all this
सक्दैन,
उनीहरूले त्यो ओपन नै हुँदैन।
अब बिलियन डलर लिएर रेभेन्यू लिएर बसिरहेको कम्पनीसँग एउटा नर्मल यङ मान्छेले गर्छु भनेर त्यस not possible. अब मान्छेहरू मुनमै पुगिसक्यो उता होइन, अब नेपालमा यहीँ अरू यहीँ छौँ हामी अझै। So there is lot of things to do here.
Mount एभरेस्टको टुप्पामा।
Mount Everest टुप्पोमा छौँ, अनि यहाँ गर्नलाई चाहिँ धेरै कुरा बाँकी छ भन्ने कुराले चाहिँ।
एउटा थियो नि स्टोरी के, काइन्ड अफ लाइक इक्जाम्पल, एउटा जुत्ता कम्पनीले अफ्रिकामा आफ्नो सेल्स पर्सनलाई पठायो अरे कि।
हजुर।
अनि उसको रिपोर्ट चाहिँ के आयो अरे भन्दाखेरि होपलेस केस, कसैले पनि जुत्ता लाउँदैन भनेर कि। अनि अर्कोलाई पठाउँदाखेरि चाहिँ oh so much of like I mean business, कसैले पनि जुत्ता लाउँदैन, so they gonna buy ours भनेर। It's like that. I think नेपालको अपर्च्युनिटी is that, तर again it's a struggle is there, Government policy and all this kind of things.
A lot of struggle.
र मान्छेहरूको बाइङ पावर पनि अहिले यहाँ कम, अनि पपुलेसन पनि लो के in comparison to India, China हेऱ्यो भने त उनीहरूको आफ्नै इकोनोमी छ कि होइन। एउटा हाजमोला ट्याब्लेटको पाचकको एडमा अमिताभ बच्चन आउने कि भनेपछि कति बिक्ने होला कि त्यो होइन।
त्यही त।
So in that sense yes, तर still I mean still you came back to Nepal, that's pretty surprising. I mean, I'm getting into the same point again and again. It's like because it's rare.
हजुर।
It's rare होइन, धेरै कमले मात्रै गर्छ। I think 1% of who goes होइन and gets the opportunity outside world. तर एउटा कुरा नि, जस्तै नेपालमै गरेको मेहनत जापानमा गऱ्यो भने के हुन्छ?
लाइक नेपालमै गरेको मेहनत जापानमा, अब मेरो आफ्नो आफ्नो इक्जाम्पलले हेर्दाखेरि म त्यहाँ गएपछि there are two option मेरो लागि, कि त मेरो ड्याडको रनिङ बिजनेसमा म आफू लाइक I can work, त्योभन्दा alternative I can go work for someone else होइन, कुनै कम्पनीमा जाऊ आवरली काम गर अनि त्यसरी गर, अनि it's fruitful. नेपालमै जुन मिहिनेत गर्छ त्यो उता गर्दाखेरि like income wise financial wise चाहिँ फ्रुटफुल छ। तर जुन आफू 10 वर्षसम्म एउटा कम्पनीमा गएको छ, काम गरेको छ, week to week month to month paycheck लिएको छ, त्यसपछि के त मैले पैसा त कमाएँ होइन, तर अरू त छैन नि त। तर यदि नेपालमै बसेर लाइक त्यति बेला I thought कि यदि म 10 वर्ष काम गर्छु भने ल ठिक छ, 10 वर्ष गाह्रो होला, तर I will have something.
त्यहाँ चाहिँ हुँदैन।
त्यहाँ चाहिँ हुँदैन।
It's like the environment, the government, the everything is made in such a way that you give back everything. Right? So tax pay गरेर हुन्छ कि everything costs money. Right? कि त अनि जापानको गाउँमा गएर बस्नु मिल्दैन? I mean, Tokyo is one of the biggest city. It's the biggest city in the world.
हजुर।
त्यहाँ नबसिकन अलिकति भनौँ न सेकेन्ड सिटीहरू अथवा स्मलर प्लेसेसहरू।
मिल्छ, मिल्न चाहिँ मिल्छ, बट लाइक मेरो चाहिँ एउटा जिद नै यो कुराको लागि मेरो आफ्नो फ्यामिलीसँगको रिलेसनसिप नै नराम्रो भयो।
You're the only son?
हजुर, I have my brothers. हजुर।
They
सबै हाम्रो फुल लाइक मेरो ग्रान्ड प्यारेन्टको दुइटा छोरा हुनुहुन्छ अनि फुपू दिदीहरू पनि हुनुहुन्छ। दुइटा फुपू दिदी, दुइटा लाइक हाम्रो फ्यामिलीमा नेपालमा कोही पनि छैन। एभ्री वान बाहिर सबैलाई त्यो क्या, अनि everyone think I'm fool.
है, अनि त्यही त भने सबैजना बाहिर गएर देश चाहिँ कसले बनाउने? कति I saw the numbers was like something like 7 lakhs per year. हाम्रो युथहरू चाहिँ 700,000 youth, skillful, educated.
त्यस्तो पछाडिको कारण चाहिँ प्रभुजी, मलाई चाहिँ एउटा कारण लाग्छ, जस्तो नेपालमा बाहिरतिर कुनै स्किल्स छैन, कुनै एउटा like they don't have to be any doctor, engineer नै भनेर एउटा सर्टेन प्रोफेसनलै हुनुपर्छ भन्ने छैन।
त्यो प्रेसर छैन।
त्यो प्रेसर छैन नेपालमा। अब एउटै कुराबाट नर्मल कुरा, नेपालको मिनिमम वेज गभर्मेन्टले नै तोकिदिएको 13,500 छ है। यदि म एज अ हुनुहुन्छ कसैलाई हायर गर्छु भने that's a minimum criteria. त्यो भनेको त्यहाँ मान्छेहरूले गएर एक दिनमै अर्न गर्न सक्छ।
त्यो कम्पेयर
न आफू न डक्टर बन्नु पऱ्यो, न इन्जिनियर बन्नु पऱ्यो, गएर क्लिनिङ नै गरेर पनि they can earn क्या। सो त्यही कारण होला।
तपाईँ जापानमा एकदम लो लेभलकोले कति 1.5 लाख 2 लाख त कमाउँछ होला है?
कमाउँछ त स्योर, त्यति त।
लेबर क्लासले।
लेबर क्लासले नै।
होइन, सो त्यो त्यहाँको पैसा हेरिकन यहाँ हेरिकन त बाबु, यहाँ 13,500, त्यहाँ 2 लाख त होइन, why should I stay in Nepal?
अनि त्यही हो, यही कारणले गर्दा चाहिँ धेरै युथहरू बाहिर जानुको कारण चाहिँ त्यो।
तर अगेन लाइक you said, त्यो 2 लाख कमाएर फेरि त्यो त सबै फिर्ता जान्छ।
फिर्ता जान्छ।
सेभिङ्स चाहिँ खासै हुँदैन।
हुँदैन। नेपालमा आउँछ, आफ्नो बच्चा फ्यामिली नेपालमा होला, नेपालमा उनीहरूले पनि खर्च गर्छ, जाने बाहिरै हो।
So your family, they got like PR, citizenship?
Like business visa.
Business. So PR, citizenship ल्याएको छैन?
छैन, बिजनेस भिजामा।
सो तपाईँको जेनेरेसनले त पाउँछ होला नि?
पाउँछ मजाले। मेरो भाइ, एकजना भाइ he was born there, ऊ उतै जन्मेको हो, अनि उसको चाहिँ बर्थ राइट नै भयो।
बर्थ राइट।
अनि I was born in Nepal. अनि मेरो ड्याडको चाहिँ बिजनेस भिजामा हुनुहुन्छ।
सो नेपालमा के के छ? I mean, या, नेपालमा के के छ? I mean, seeing from 24 years old and a man, what do you see in Nepal? I mean,
नेपालमा लाइक नराम्रो कुराहरू पनि छ, मैले आफूले एक्सपिरियन्स गरेको नराम्रो कुराहरू पनि है, स्टार्टिङ फ्रम ब्याड नै, किनकि र उता like there is no bad, no good क्या, सबै कुरा मेन्टेनमा छ।
starting from bad है?
चाहिँ फ्लक्चुएसन के, कहिले राम्रो कहिले नराम्रो। लाइक मान्छेहरू पनि नराम्रो बढी लाग्यो।
भनेपछि नराम्रो बढी? Give me some example.
नराम्रो नै बढी लाग्यो।
जस्तै?
नराम्रो नै बढी लाग्यो। यहाँ मान्छेहरू अब ठाउँ भन्ने बित्तिकै, नेपाल भन्ने बित्तिकै यो रुखहरूले के गर्दैछ, ढुङ्गाहरूले के गर्दैछ, they are just there होइन, डुइङ their part युनिभर्समा। It's people नि त होइन, जोसँग हामी डिल गर्छौँ, जसले गर्दा हामीले कुनै ठाउँ अथवा राम्रो नराम्रो भन्छौँ। नेचर वाइज त it's good, तर लाइक मान्छेहरू
मतलब तपाईँले भन्नु खोजेको नेचरले चाहिँ एकदम ब्लेस, तर मान्छेहरूले चाहिँ बिगारेको।
ब्लेस छ। Some percentage of people, there are good peoples, राम्रो मान्छेहरू पनि छ।
कति पर्सेन्टेज राम्रो चाहिँ?
5%
मात्रै है? 95ले त खतम पारे।
In my experience.
Okay, in your opinion.
हजुर।
ओके, सो जस्तै नराम्रोको इक्जाम्पलहरू जस्तै, I mean, from your young point of भ्यूबाट हेर्दाखेरि होइन, यङ जेनेरेसनको पोइन्ट अफ भ्यूबाट।
लाइक अब बोइज, केटा मान्छेहरू लाइक धेरै जसो सेल्फिस छ होइन, अनि केटी मान्छेहरू हेर्दाखेरि लाइक म्यानिपुलेटिभ टाइपको होइन।
धनी केटा छ नि भयो, त्यस्तो खालको।
हो, त्यस्तो लाइक यहाँ अलिकति भ्याल्युज भन्ने कुरा, प्रिन्सिपल भन्ने कुराभन्दा अगाडि आफ्नो सेल्फिसनेस छ।
है, तर Nepal is a cultured country नि, एकदम यस्तो कल्चरली रिच भएको कन्ट्रीमा कसरी यस्तो हुनसक्छ?
यङ्स्टरहरू चाहिँ पल्युटेड छ, जस्तो हाम्रो।
भनेको they are westernized?
Westernized, fully fully fully. हिजो एउटा मुभी हेरेको थिएँ, हस्टेल मुभी, त्यसमा पनि यो कुरा एकदम।
Which movie?
Hostel 3। हजुर, रिसेन्टली यङ्स्टरहरूको नै यो कुरा पनि देखाउन खोजेको रहेछ। अलिकति नेपालको कल्चर लुगाहरू लगाएर जाँदाखेरि मान्छेहरू हाँस्छ होइन, जस्तो अब हजुरहरू त एउटा हुन्छ नि, एउटा स्पिरिचुअल अलगै पार्टमा हुनुहुन्छ होइन, पिपुल सी डिफ्रेन्टली नि त।
तर होइन, हामी पनि यो लुगा लाएर पब्लिकमा जाँदाखेरि त हाँस्छ।
अनि मान्छेहरूले डिफ्रेन्टली, तर अहिले त बुझेको छ होइन, there are some percentage मान्छेहरू जसले रेस्पेक्ट गर्छ यो कुरालाई, तर नर्मल मान्छे जसलाई केही थाहा नै छैन, अब यङ जेनेरेसनको मान्छे होइन, अलिकति अक्वर्ड तरिकाले हेर्छ नि त।
एउटा यङ जेनेरेसनको म अस्ति के भन्छ, हामी एकचोटि यात्रामा जाँदाखेरि बसमा we travel होइन, अनि मुगलिङमा रोकेको थियो कि, अनि टोइलेटमा जानु पऱ्यो भनेर जाँदाखेरि "भैया, आप कहाँ से है?"
हजुर।
भनेर कि, धोती लाउन चाहिँ they thought like I'm Indian, होइन? होइन भाइ, म त नेपाली। ए सरी दाइ, सरी, धोती लाएर आउनुभयो के भने जस्तो, होइन? या, सो भनेपछि नेपालमा जस्तै you said like, I mean, men are के भन्नुभएको थियो तपाईँले?
लाइक सेल्फिस, स्वार्थ, कसरी आफ्नै भाँडो भरौँ, होइन, सेल्फ छैन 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 छैन।
सोसाइटी, देशको लागि नसोच। म कसरी राम्रो भनौँ, के गरौँ भन्ने कुरा होइन।
यदि त्यो हुन्थ्यो भने त they would have stayed here. पहिलो कुरा, म्याक्सिमम् युथहरू बाहिर छ किन? आफ्नै लागि त हो।
त्यो पनि हो, केयर्स, I mean, मेरो लाइफ गर्नु पऱ्यो।
Who cares?
अनि केटीहरू चाहिँ they are like more manipulative.
Manipulative, how can I make my life better, always finding for पुरा त्यो हुन्छ नि दौडमा क्या।
भनेपछि मेरो केटाले कमाउनु पर्यो, घुमाउनु लानु पर्यो, सबै चिज गरिदिनु पर्यो, होइन, सपिङ पनि लानु पर्यो।
म्याक्सिमम्। अझै मैले देखेको म्याक्सिमम् त त्यो लभली डब्ली खालको, त्यो मुभी खालको, लाइक they are अलिकति कस्तो भन्दाखेरि मैले आफू देखेको अनुसार सबै कुरा पर्फेक्ट होस् टाइप हो क्या।
एउटै मान्छेमा।
एउटै मान्छेमा है। अनि there is no Mister Perfect, like त्यो मुभीमा जसरी होइन, there is no anything perfect क्या। होला कहिलेकाहीँ पर्फेक्ट होला, कहिलेकाहीँ इम्पर्फेक्ट होला, होइन? Ups and down, hooks and क्रुक्सहरू त अफकोर्स भइहाल्छ नि, होइन? So they don't realize this.
So भनेपछि how should women look at men then? के के हेर्नुपर्छ र के खोज्नुपर्छ, के पाउँछ उनीहरूले?
In my opinion, like अब सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ। मेरो ओपिनियनमा I have always treated women like त्यो हुन्छ नि, there are something I learn from them, होइन, बट अलिकति
समथिङ are better than हामीमा भन्दा उनीहरूमा बढी बेटर हुन्छ।
हो है।
तर सर्टन थिङ्स चाहिँ
सर्टेन थिङ्स चाहिँ they are not good at, जस्तो इमोसन, लाइक मेन र वुमेनमा एउटा सम पिकमा होइन, कम्प्लिटली डिफ्रेन्ट छ है। हामी एउटै कुरालाई जुन तरिकाले हेर्छौँ होइन, र वुमेन्सहरूले हेर्छ, that's different.
So हामीमा के इमोसन कम भएको कि अथवा हामीले कन्ट्रोल गर्न जाने हो कि?
कन्ट्रोल गर्न जानेको होइन। पहिला पहिला पनि हेर्नु न, हाम्रै अब लाइक हिस्ट्री हेर्दाखेरि होइन, men used to go to wars होइन, जङ्गलमा जाने, हाम्रो पुर्खाहरू बाँदर युग भन्छ नि, जङ्गलमा जाने, पुरा काटमार गर्ने, त्यो टाइपको भोइलेन्ट खालको हन्टिङ गर्ने, त्यो खालको।
त्यसमा चाहिँ म्यानहरू बढ्ने।
त्यो त्यसमा गयो म्यानहरू, I mean सिस्टरहरू नै हाम्रो हेर्दाखेरि वुमेनहरू भनेको they used to stay at home, look after babies, look after, अलिकति नर्चरिङ खालको।
त अहिलेको जमानामा तपाईँले यस्तो कुरा गऱ्यो भने त अनि फेरि इक्वालिटी go in
होइन, equality, like I don't believe in equality.
हो।
Like women and men can never be on same level क्या। अब यही भन्दा गर्दाखेरि
राइट्स इक्वल होला, तर the way function, the way we think, होइन?
फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली इक्वल हुनै सक्दैन। केटी मान्छे अब अलरेडी एबोभ के धेरै कुराहरूमा है। केटा मान्छे, त्यो केटा मान्छे र केटी मान्छे इक्वल हो भनेर त्यो भन्नु भनेकै केटी मान्छेको लेभल डाउन गर्नु हो।
है, so actually they are like degrading अथवा डिमोरलाइजिङ अथवा के भन्छ अब, अन्डर एस्टिमेटिङ their capacity है।
Already above us. आफ्नै अहिले बिग्रेको कारण पनि त्यसैले हो, men are becoming like women, women are becoming like men.
है, साँच्चीकै पनि शास्त्रले पनि वुमेनहरूलाई धेरै रेस्पेक्ट गर्छ, धेरै माथिको स्थान दिएको छ।
हजुर।
तर again, if they come and claim the position of a man, होइन, उसको रेस्पोन्सिबिलिटी आएर उसले मान्छेको केटाको गर्न खोज्यो भने त I think yes, I think that respect गुमाउँछ जस्तो लाग्छ। Wow, this is another way of like how women are worshipable. You said like they are like above us, they are better than us.
Like फर्स्टमै हेर्दाखेरि I was born by a woman होइन, ल ठिक छ, there was my dad होइन, जसको त्यत्तिकै हात छ, तर पनि लाइक क्रिएसनको स्टार्टिङ नै यो युनिभर्समा लाइक क्रिएसन अरू अरू कुरा छोडेर ह्युमेन बिङको क्रिएसनको एन्ट्री पोइन्ट त त्यही नै हो नि त। अनि त्यही कुराले गर्दा नै they are already अनि एबोभ अस क्या। अनि so it needs to be protected त्यो कुरा चाहिँ। अनि अहिले टक्सिसिटी छ धेरै होइन। अब सुरुमा त्यही किसिमले बनेको थियो कि मैले एउटा इक्जाम्पल दिएँ होइन, हाम्रो पुर्खौली अब बाँदरे युगमा जङ्गलमा जाने, वार गर्ने, लाइक सम how
Believe that हाम्रो पुर्खौली बाँदर युग तर ओके, I mean मान्छेहरू चाहिँ अलिक प्रिमिटिभ होइन अथवा
प्रेम जस्तो अब हाम्रो गाउँ छ होइन, अब गाउँमा लाइक पहिला अब हजुरबुवाहरूले भन्दै गर्दाखेरि न गाडी हुन्थ्यो न केही हुन्थ्यो होइन। त्यो युजमा त्यो उसमा पनि त्यो उसमा पनि हजुरआमाहरू घरमै बस्नुहुन्थ्यो, they have to use to look after home.
टेक्नोलोजिकली
अब हजुरबुवाहरू बाहिर जाने।
ग्रान्ड प्यारेन्ट्सको जेनेरेसनसम्म पनि है, हाम्रो ड्याड ममकोमा आएर अलि
चेन्ज भयो, चेन्ज भयो, चेन्ज भयो। अनि त्यो खालको थियो लाइक मेबी हाम्रो Best, best, best.
you think that that generation was better?
मेरो हजुरआमाले अब अहिले त अलिकति त्यो के भन्छ त्यो, it's illegal kind of भन्छ होइन। 13 इयर्स, आफू 13 वर्ष हुँदाखेरि बिहे गर्नुभयो अरे। अनि बिहे गरेर घरमा आइसके पछाडि मेरो हजुरबुवाको मम्मीसँग चाहिँ सी युज टु स्लिप रे। लाइक सानो बेबी त हो नि, 13 वर्षको भनेको। अनि like there were no breakups, there were no any agreements होइन।
तर एउटा कुरा, यही कुरा तपाईँले निकाल्नुभयो नि होइन, यसमा पनि भेरी इन्ट्रेस्टिङ। मैले चाहिँ अहिले यसो अलिकति यसमा स्टडी गरेर आएको होइन। What I found is जुन हाम्रो अहिले बाल विवाह भन्छ होइन, 12-13 वर्षमा बिहा गर्ने, इभन अहिलेको मैले हेर्दाखेरि 25 वर्षको केटी बिहा गर्दाखेरि पनि they are still not mature yet जस्तो लाग्छ मलाई।
छैन।
होइन, किन भन्दाखेरि जस्तै त्यो बेलामा 12-13 वर्षको जुन केटी हुन्थ्यो हाम्रो ग्रान्ड प्यारेन्ट्सको जेनेरेसनमा होइन, they are more mature than आजको 25 years old girl के होइन। तपाईँले देख्न सक्नुहुन्छ, हामीले सायद हामी बच्चा बेलामा तपाईँले एक्सपिरियन्स गर्नुभयो कि भएन होइन, एउटा फ्यामिलीमा they are like lots of children. त्यसै सबभन्दा ठुलो छोरी भयो, छोरी 10 वर्षको छ, अनि त्यसपछि उसको भाइ चाहिँ 8 वर्षको छ भने त्यो 10 वर्षकोले 8 वर्षकोलाई हुर्काउँछ कि होइन। त्यो आमाले त भ्याउँदैन नि त होइन। She has to do so much of like household work अनि बारी सारी यताउति हुन्छ। अनि त्यो दिदीको जिम्मामा उसलाई भाइ या बहिनी या त्यस्तो छोडिदिएको हुन्छ कि होइन। सो भनेपछि त्यो 10 वर्षको फुच्चीले होइन, अहिलेको हिसाबले भन्यो भने फुच्ची होइन, 12-13 वर्षसम्म त ऊ आमा बन्ने कस्तो, उसको घरको जिम्मेदारी सबै सिकिसकेको हुन्छ।
फुच्ची नै हो।
अहिलेको त 25 वर्षको लागि पनि थाहा छैन।
त्यही त।
उसलाई त म्याथ, साइन्स, इङ्ग्लिस मात्र थाहा छ कि होइन। अनि त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यस, त्यो 12-13 वर्षको लागि बाल विवाह इज गलत भने जस्तो लाग्छ। तर त्यो बेलाकै साँच्चै कि मेच्योरिटी पनि एकदम त्यसको पनि चेक गर्ने हो यदि एजलाई कन्सिडर नगरिकन।
यो साइन्टिफिकल्ली नै यो कुराको एउटा इक्जाम्पल मैले सुनेको थिएँ। अहिले लाइक रिसर्चले नै वुमेन, केटी मान्छेहरूको अलिकति बायोलोजिकली, मेन्टल्ली चाहिँ अलिकति अब आजभन्दा सम इयर्स ब्याक त्यति वर्षमा म्याच्योर हुन्थ्यो भने त्यो एज बढिरहेको छ अरे क्या।
इभन म्यानहरू पनि हाम्रो आमाले अलिकति लाड प्यार गरेर पुरै होइन, घाउ लाग्ला, उ गर्ला, उ गर्ला भनेर घरमा पनि होइन, माटोको ठाउँमा कार्पेट राख्ला जस्तो।
त्यसरी
We are strong one suppose to be stronger होइन। अलिकति पुलपुले, धेरै पुलपुले जस्तो लाग्छ। अनि त्यो पुलपुलिएपछि मेच्योरिटी स्लो आउँछ या हुँदै हुँदैन।
हुँदैन। होइन, केटी मान्छेमा त लाइक एट सम पोइन्ट त्यो ठिक पनि हो होइन, they need to be nurture होइन। तर केटा मान्छेमा चाहिँ I think early life harsh नै हुनुपर्छ, डिफिकल्ट नै हुनुपर्छ।
That's true. तर कसरी प्यारेन्ट्सहरूलाई?
डिफिकल्ट नै हुनुपर्छ। त्यो बुझ्नु हुँदैन, डिफिकल्टी नै हुनुपर्छ। म आफै नेपालमा आएर 3 वर्षमा जुन मैले एक्सपिरियन्स गरेँ, त्यो एक्सपिरियन्स अझै डिफिकल्ट भइदिएको होस् जस्तो लाग्छ क्या मलाई अहिलेसम्म त। किनकि अहिले जुन एउटा वे अफ थिङ्किङ छ, जुन तरिकाले म सोच्छु, जुन तरिकाले I look at things होइन, त्यही कुराहरूबाट त डेभलप भएको हो।
त्यहीँबाट आउँछ है, that's the basis. तर बेस नै स्ट्रङ भएन भने त होइन पछि लाइफ या, किनभने संसार त एकदम हार्श छ, संसार त एकदमै डरलाग्दै छ होइन। त्यो डरलाग्दो संसारमा जानको लागि लट्स अफ मसल्स के, मसल्स चाहिन्छ, आँट चाहिन्छ, करेज चाहिन्छ होइन। You need to know strategy, ट्याक्टिक्सहरू सबै जानेको हुनुपर्छ। तर आजकल प्यारेन्ट्सहरूले चाहिँ कस्तो भने छोपेर, एकदम छोपेर, एकदम बाबु घाउ लाग्ला, यो लाग्ला होइन, कपासै कपास मात्रै होइन, छेउछेउमा राखेर कमल होइन, के के भन्छ, सुकुमारी भन्थ्यो नि, आजकल सुकुमार पनि आइसक्यो होइन। सो त्यो भएपछि चाहिँ then उसले त्यो राक्षस जस्तो संसारसँग कसरी डिल गर्छ?
सक्दैन नि। त्यो सुरुमै हो, फर्स्ट स्टेपमै। अब घरमा त ठिक छ ल, ड्याड मम छ, आफूलाई नर्चर गरिरहेको छ। ऊ एक स्टेप ढोकाबाट एक स्टेप बाहिर निस्किने बित्तिकै वर्ल्ड त क्रुल छ, क्रास भइहाल्छ नि सिधै।
That's true. I still remember मेरो चाइल्डहुडमा होइन, मेरो प्यारेन्ट्सले चाहिँ अब घरमा छोरी छैन होइन, मतलब दिदीबहिनी छैन मेरो। अनि
एक्ज्याक्टली, मेरो पनि सेम त्यस्तै नै हो।
पुरै जे गराउने कि खाना पनि पकाउनु लाग्छ, लुगा पनि धुनु लाग्छ, हुँदा हुँदा त्यो सेफ्टी ट्याङ्कमा पनि सफा गर्नलाई पनि पठाएको छ।
पुरै।
I told my mother होइन, मम, यो बाहिर काम गर्ने ल्याउँदा हुन्छ हुन्छ होला नि भने, होइन, पैसा बच्छ घर भने। अनि मैले सोचेको पैसा त बचाउनु पर्ने थिएन होइन, पैसा त थियो, तर किन भनेको पछि त्यो फिल गरेँ कि होइन होइन, यो सबै चिजलाई कम्प्याटेबल बनाउनुको लागि गरेर रहेछ कि। Whereas one of my relatives होइन, उसले चाहिँ आफ्नो आमालाई कम्प्लेन गरेर उसलाई चाहिँ त्यस्तै छोपेर पुरा एकदम घाउ लाग्ला भनेर ल्याएको, 25 वर्षसम्म पनि साइकल पनि चलाउन आउँदैन कि होइन। अब हामी चाहिँ त्यो बेला बाइक साइक कुदाएर कहाँ उडाएर के के गर्ने भइसकेको थियो होइन। So when I had a rough childhood भनौँ न, एउटा रफ लाइफ होइन, अलिकति टफ होइन, टफनेस थियो। There were lots of like disagreements होइन। कति ठाउँमा मलाई नाइ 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 भन्ने सुनेको थिएँ कि मैले, यस्तो चित्त दुख्थ्यो, यस्तो रुन्थेँ होइन। तर then I realize later on I became strong with those points only. जहाँ जहाँ मलाई नेगेट गरेको छ प्यारेन्ट्सले अथवा रिलेटिभले अथवा साथीले, त्यो त्यो पोइन्टमा चाहिँ होइन, I became more stronger जस्तो मैले फिल गरेँ कि।
त्यो आफू सबकन्सियसली नै बिल्ड हुँदो रहेछ क्या त्यो।
सो एउटा मैले गाउँमा गएको थिएँ होइन, एउटा बच्चा, दुईजना बच्चा देखेँ क्या मैले त्यो ठाउँमा गएको होइन। अनि पुरा त्यो दुईजना बच्चाहरू झगडा गरेर कि सानो सानो होला, 1.5 year, 2 इयर्सको, एउटाले पुरा घुमाएर लट्ठीले ड्यामै हान्थ्यो कि। यस्तो रोयो त्यो बच्चा, यस्तो रोयो होइन। अनि त्यो हान्ने पनि टुवा पऱ्यो एकछिन त होइन, टुवा पऱ्यो। अनि ऊ रोयो रोयो, कोही पनि आएन कि, कोही पनि आएन। हाम्रोमा भए त सब आइपुग्थ्यो नि, के किन गरेको, लट्ठी कोच्छ, फुट्छ, यो गर्छ होइन। अनि एकछिन हेरिरहेको म के हुन्छ भनेर हेरिरहेको, त्यो अर्को बच्चा जुन कुटाइ खाने बच्चा छ नि, त्यसले पनि अर्को लट्ठी लिएर ड्यामै दियो क्या उसलाई। ऊ पनि रुन थाल्यो कि होइन। त्यसपछि उसले पिट्न छोड्यो कि, भनेपछि दुख्छ भन्ने उसलाई फिलिङ भयो नि त होइन। भनेपछि ए then after while they solve each other and then went, no parents involvement, यत्रो सानो बच्चा, सानो उमेरको होइन। So that's I think that's where we start learning. Of course त्यसमा सेफ्टी सेक्युरिटी त हुनुपर्छ होइन, एउटा लिमिट हामीले तोक्नुपर्छ। तर at the same time I think we have to, जो जो प्यारेन्ट्सहरूलाई आफ्नो बच्चाको धेरै माया लाग्छ होइन, I think उनीहरूले एउटा गार्डेड इन्भाइरोमेन्टमा एक्सपिरियन्स चाहिँ गर्ने हुनुपर्छ है।
गर्नु पर्छ।
गार्डेडै किन नहोस् होइन, त्यसलाई मतलब आफू अगाडि बसेरै किन नहोस्, तर फेस चाहिँ गराउनै पर्छ त्यो पेन, त्यो प्लेजर होइन, the hard work, hardship, discipline, whatever होइन। तर आजकलको जेनेरेसनमा चाहिँ like you said, so that means you never get pampered, did you?
जबसम्म मेरो लाइक मेरो ग्रान्ड प्यारेन्ट्स हजुरबुवा हुनुहुन्थ्यो, ठुलो सोच्न उहाँले सिकाउनु भएको हो।
Grandparents.
हजुर, किनकि म मम ड्याडसँग वर्षको एक महिना 2 महिना त्यस्तै बस्ने, मोस्ट अफ the times grand प्यारेन्ट्सहरूसँगै हुन्थेँ। अनि पछि later he passed away, it's been few years होइन। उहाँले नै सिकाउनु भएको मलाई याद छ। बच्चा बेलामा लाइक जहिले पनि अरू अरू किड्सहरूभन्दा डिफ्रेन्ट उहाँले बनाउनु भयो है।
They demanded अथवा ट्रेन्ड।
हजुर, अब एकदम होइन, त्यो कुराले लाइक त्यो प्याम्पर भन्दा पनि अलिकति एउटा वे अफ लाइफ देखाउनु भयो है त्यो।
भनेपछि प्यारेन्ट्सले त्यति टाइम दिनु पाएन क्या,
त्यति टाइम दिनु भएन।
right? So this is the importance of grandparents है। सो आजकल त बच्चाहरूले ग्रान्ड प्यारेन्ट्स हेर्न पनि पाउँदैन होइन, उहाँहरू गाउँमा छ, उनीहरू सहरमा छ अथवा विदेशमा छ होइन।
त्यही अनि अहिले लाइक मलाई धेरै कुराहरू मैले लर्न गरेँ अब यहीँ, अब लभ एन्ड रिलेसनसिपहरूलाई लिएर। अहिलेको they don't have to perfect ideology of love, fake भन्छ होइन, कसैले ए हुँदैन भन्छ, छैन भन्छ। मैले मेरो हजुरबा हजुरआमाबाट देखेको छु नि त, माया भनेको के हो, एउटा रिलेसनसिप भनेको के हो। अनि so for me everything exist होइन।
तर when you learn all these things, let's say होइन, फ्रम ग्रान्ड प्यारेन्ट्स, उनीहरूको जेनेरेसनको कुरा र अहिलेको जुन रियालिटी छ, लाइफस्टाइल छ, त्यो त कम्प्लिटली डिफ्रेन्ट छ नि, छैन?
डिफ्रेन्ट छ, डिफ्रेन्ट छ।
लभ भनेको फेसबुकमा यस्तो देखेको भरमा
यस्तो डिफ्रेन्ट छ, तर त्यति बेला र अहिलेमा के डिफ्रेन्स छ भन्दैमा, फर इक्जाम्पल मेरो हजुरबा र हजुरआमामा पनि अलिकति कन्फ्लिक्ट भयो होला, but she didn't have Instagram, she didn't have TikTok. ए योसँग झगडा पऱ्यो, यसलाई त्योसँग ब्रेकअप गरिदिन्छु, अर्कोसँग हाई गर्छु, त्यो होइन अहिले।
didn't have choice, opportunity नै भयो होइन।
हो। अनि that's a great thing होइन, त्यो राम्रो कुरा पनि थियो भन्छु त्यो जेनेरेसनको है। अब अहिले त भेरी टक्सिक नि त प्रभुजी है, सानो कुरामा।
It's not only about like two people but the society, which is like having watching both of you, एउटा प्राइभेसी नै भएन है मान्छेहरूको।
त्यो
त्यो त हो। त्यो बेलामा I mean even हाम्रो ग्रान्ड प्यारेन्ट्सको पालामा जे हुन्थ्यो कोठाभित्र हुन्थ्यो,
कोठाभित्र हुन्थ्यो, घरको कुरा घरमै सल्टाउने भन्ने थियो नि, त्यो अहिले रहेन।
घरको कुरा।
अलिकति के भयो, ए म त होइन बाहिर निकाल्छ अनि
प्रेग्नेन्ट भएको भने बाहिर निस्केको छ, झगडा भएको भने बाहिर निस्केको छ, घुम्न गयो भने बाहिर निस्केको छ है।
सबै कुरा
त्यो पनि हो।
अलिकति एक्सपोजर भयो। अनि यो सबै वेस्टर्न इन्फ्लुएन्स हो फेरि। जस्तो नेपालको म्याक्सिमम् युथहरूले चाहिँ, इभन मेरो पनि यस्तै खालको थियो होइन केही वर्ष अगाडि, अब हेर्छ बाहिर लाइक वेस्टर्न सेलिब्रिटिजहरू, उनीहरूको लाइफस्टाइल हेर्छ होइन, उनीहरू कसरी अब त्यो कपी गर्न खोज्छ, त्यो त it's not possible नि त होइन, क्र्यास हुन्छ।
Not possible.
त्यो कपी गर्न खोज्दाखेरि उनीहरूले अहिलेको हेर्छ, तर उनीहरूले त्यहाँ पुग्नको लागि जुन एउटा स्ट्रगल गरेको छ, जुन वर्षौँ वर्ष लगाएको छ होइन, त्यो हेर्दैन क्या।
That's missing है। The hard part अथवा जुन फेलियर पार्ट त्यो चाहिँ मिसिङ हुन्छ है। सिधै सिधै त्यो पिनाकलमा टुप्पामै पुग्नु खोज्ने त्यो एउटा मेन्टालिटी चाहिँ मैले पनि फिल गरेको छु। र फेरि अर्को कुरो चाहिँ जो जो सक्सेसफुल भयो भने उसले देखाउँदा पनि देखाउँदैन कि, उसको हार्ड पार्ट देखाउँदैन कि, सायद कोही बेइज्जत हुन्छ भनेर कि के हो होइन।
देखाउँदैन।
एउटा इङ्ग्लिसमा भनाइ छ कि every saint has a past होइन, अब एउटा साधु, एउटा भनौँ न शुद्ध मान्छेको त पास्ट हुन्छ त्यो, past can be miserable.
And every sinner has a future भन्छ।
Every sinner has a future, होइन? अनि भनेपछि त everyone goes through good and bad, होइन? भनेपछि ब्याड चाहिँ किन नदेखाउने होला कि? मलाई पनि अचम्म लाग्छ।
सुगर कोट गर्छ।
That's for myself. I mean, I generally expose my bad things also, what I went through before, होइन, मेरो कमी कमजोरीहरू I do. अनि मैले चाहिँ यो कहाँबाट सिकेँ भन्दाखेरि शास्त्रहरू हामी पढ्छौँ नि, होइन, कथाहरू हाम्रो पहिला पहिलाको राजाहरूको सबैको, त्यसमा त विभिन्न कथाहरू छ, होइन? अनि मोस्टली उहाँहरूको चाहिँ त्यो एन्डिङ चाहिँ they have become like pure के। तर त्यो प्योर हुनु अगाडिको जुन स्टेजेसहरू छ नि, oh my God, like so many, होइन, टेरिबल नै हुन्छ कतिजनाको त, होइन, सेक्सुअली अथवा फाइनेन्सियली अथवा चिटिङ प्रोपेन्सिटी, होइन? जस्तै अब वाल्मिकी वाज रत्नाकर डाकु।
डाकु।
होइन, पुरा डाकु। अनि त्यो चाहिँ अनि उहाँहरूको चाहिँ फेरि नेगेटिभिटी पढ्ने कि हामीले उहाँहरूको विक पोइन्टहरू यिनीहरू सबै चाहिँ पढ्ने, अनि आफ्नो चाहिँ नदेखाउने, होइन? This is किसिमले not good जस्तो है।
not good.
अब जस्तै फेसबुकमा पनि अमेरिकामा गएर भाँडा माझेको देखाउँदैन।
देखाउँदैन।
टक्क अग्लो बिल्डिङको अगाडि
महिनाको एक दिन घुम्न गएको चाहिँ ट्याक्क देखाएर पिक्चर हाल्छ।
त्यसको चाहिँ पिक्चर हुन्छ। सायद त्यो 30वटा खिचेर एक एक दिन राख्दै जाने हो, किनभने बाँकी 29 दिन त्यस्तो छैन।
हो, त्यही। छैन, काम गर्नु पऱ्यो।
होइन, जापानमा पनि when I met like people there, नेपालीहरू, they were like sharing, oh my God, the beginning days they were like आँखाभरि आँसु पारेर कि, होइन, त्यो भाँडा माझेको एउटै मोनोटोनस के, यो भाँडाको साइज एउटै रे, सेम साइजको भाँडा, होइन, अनि उसको काम चाहिँ एउटा एउटा स्टेप मात्रै गर्ने कि।
हजुर।
अनि एउटा स्टेप मात्रै गर्ने, सो that उनीहरूको अनुसार चाहिँ त्यो एउटै चिज रिपिटेडली गरेर चाहिँ बिकम एक्सपर्ट, होइन, you become an expert.
I can relate that.
अनि त्यो यस्तो मोनोटोनस हुने अरे कि दिनमा 10,000वटा भाँडा मैले चाहिँ I'm like doing the same thing like machine, होइन?
पुरा।
अनि त्यसपछि त अनि बाहिर निस्केपछि संसार पनि त्यो मोनोटोनस लाग्ने अरे कि।
म चाहिँ एउटा कम्पनीमा गएको थिएँ, भेजिटेबल कम्पनी थियो, अनि भेजिटेबल प्याकेजिङ। अनि एकजना मान्छे जस्तो आलु लिउँ है, अनि पिल पोट्याटो प्याक हुन्थ्यो नि, जस्तो एकजना मान्छेको काम त्यो आलुले धुने मात्रै, एकजनाको काम पिल गर्ने मात्रै, एकजनाको काट्ने मात्रै, एकजनाको प्याकेजिङ गर्ने मात्रै, दिनभरि त्यही गरेर बसेको छ कि पुरै पिल गर्ने मान्छेले।
यस्तो मोनोटोनस हुन्छ नि, होइन? त्यो मान्छे हामी त मसिन होइन, होइन, we human being, we need varieties, we need like, I mean, break, we need like एकछिन कुरा गर्नु पऱ्यो मनको कुराहरू, होइन?
हजुर।
सो मान्छेहरू चाहिँ अब त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ या अनि त्यो पार्ट चाहिँ फेरि राख्दैन कि।
राख्दैन, देखाउँदैन। जस्तो ब्याड पार्ट देखाए, अब स्ट्रगल देखाए, इभन अब रिलिजियसली हेर्दाखेरि पनि लाइक those हुम हामीले गड कन्सिडर गर्छौँ, they really had a struggle life. Even होइन, I have studied Shri Krishna, होइन, जस्तो you also had really struggle, होइन, लाइफमा। अब जन्मिने बित्तिकै मामा ज्यानको पछाडि पऱ्यो, हाम्रो त परेको छैन नि अगाडि नै, होइन?
जन्मिनु अगाडि नै।
अनि अब मार्नको लागि पठाइरहेको छ यताउता, होइन, like there were monster coming after him. त्यति स्ट्रगल त एटलिस्ट छैन नि त हामीलाई, होइन? अलिकति गोवर्धन उठाउनु परेको छैन।
गोवर्धन त उठाउनु परेको छैन।
इभन लभ एन्ड रिलेसनसिपको कुरामा पनि, होइन, अलिक कम्प्लेक्सिटी धेरै छ नि त। अनि इभन अरू not one, अब राम, होइन, राम भगवान्लाई हेर्दै जाँदाखेरि पनि, होइन, he was अब जे जस्तो भए पनि राजाको छोरा हो उहाँ, होइन?
दशरथ।
अनि जन्मिने बित्तिकै गुरुकुल अब पाठ साठ सिक्न जङ्गल जानु पऱ्यो। त्यस पछाडि अलिकति ठुलो भएपछि आएपछि अब त राजा बन्ने हो भन्ने टाइममा वनवास है, र वनवासबाट पनि आयो, आफ्नै श्रीमतीसँग विडम्बना। भनेको life was full of struggle, होइन? मलाई
That's why is Lord Shri Ram.
Shriram, होइन, हो, मान्छेहरूले भगवान् भन्यो, होइन? सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ हामीले पनि, होइन? अहिलेको यङ जेनेरेसनहरूले चाहिँ कि स्ट्रगल बुझ्दैन, अनि पढेको मान्छेले बुझ्छ, होइन?
धेरैले बुझ्दैन।
अब जो मान्छे जस्तो इभन अहिले हामीले 23 24 एजको अहिले साथीहरू पनि there are lot of people जो, होइन, घरमा बस्छ, आफ्नो मम ड्याडले they are working for them, होइन, they are having very त्यो लभली डभली लाइफ क्या।
The rest of the life is not going to be the same.
कुनै न कुनै दिन आउँछ नै जस्तो लाग्छ।
म पनि बच्चा बेलामा I still remember के, टन्न खेल्यो, टक्क फ्रिज खोल्यो, खानेकुरा टन्न हुन्थ्यो, खायो, फेरि खेल्न गयो।
हजुर।
I thought life will be the same. तर at one point dad came, fridge भर्ने होइन त। I said like, really had to do
त्यो fridge खोलेर खानुमा र आफै ल्याएर भरेर खानुमा चाहिँ फरक छ।
फरक छ। Right, so it seems like, I mean, you went through so many things.
So many things.
Would you like to share some which really, really made you tough, strong?
लाइक एट सम पोइन्ट होइन, बट there was nothing मसँग, न फ्यामिली थियो होइन, न मसँग। म नेपाल आएर I did some startups है।
Years back.
It's not been a year, few month.
ए हो, भर्खरै मात्रै।
8-9 महिना अगाडि है। There was one point मेरो लाइफमा, अनि जसबाट धेरै कुराहरू मैले सिकेँ। इभन अहिले पनि म लर्न गर्दैछु। म भन्दिनँ कि म फुल्ली त्यो कुराहरूलाई ओभरकम गरेँ त्यो, नो, I'm starting होइन, फ्रेस स्टार्ट गर्दैछु। एउटा यस्तो मोमेन्ट थियो कि जसमा मसँग केही पनि थिएन, नथिङ नथिङ। अझ त्यही माथि यस्तो सिचुएसन आउँदो रहेछ लाइफमा, आफैलाई थाहा छ होइन, जे भइरहेको छ गलत भइरहेको छ होइन, but I can do anything के।
Why do you think this situation come?
To make us stronger है।
है।
अनि त्यो सिचुएसन पछि एभ्रिथिङ चेन्ज, सबै कुरा चेन्ज भयो। र यस्तो त्यो मेरै कारणले गर्दा भयो। अघि हामीले सुरुवातमा एउटा कुरा गरेका थियौँ, just because of my over ambitiousness. एकैचोटि एकैचोटि विनोद चौधरी जति पैसा कमाऊँ, एकैचोटि एकैचोटि घरबार बनाऊँ, एकैचोटि बिहाबारी गरौँ, त्यो खालको क्या।
ए, सोच्दाखेरि त पोसिबलै छ।
पोसिबल नै छ, there is everything possible नै छ होइन, तर त्यो नहुँदो रहेछ।
गर्दाखेरि चाहिँ होइन।
नहुँदो रहेछ। जस्तो एउटा इक्जाम्पल, अहिले म आफूले आफैसँग होइन भन्छु क्या होइन, बाइक बिस्तारै हिँड्छ भने त्यो टर्निङ आउँदाखेरि त इजिली घुमाउन सक्यो, तर 200 300को स्पिडमा छ भने त्यो त क्र्यास हुन्छ होइन। अनि त्यही भएको हो भन्छु आफूले आफैलाई।
भनेको कहाँ कुदाउने र कहाँ बिस्तारै लाने जान्नु पऱ्यो।
जानु लाइफमा अब टर्निङ पोइन्ट त भइहाल्छ होइन। अब त्यति बेला चाहिँ अलिकति आफूले आफूमा संयमता हुनु पर्यो होइन, एज अ यङ्स्टर स्पेसल्ली है।
Yeah, this is very strange actually. I mean, every one of us, we go through the same pattern. मलाई नि याद आउँछ मेरो 24 वर्षको उमेरको, 22-23 वर्षमा, oh my God, I mean, too rough के। अनि त्यो बेला बुवामा दुश्मन, साथीहरू हिरो होइन, अनि केटी देखेपछि के के न भए जस्तो होइन, करेन्ट लाग्ने, के के आउने होइन। सो तर at this age, I mean, when you become like more adult, यसो पछाडि होला, ए क्या मूर्ख रहेछ यार म त, कहाँ कहाँ मिस्टेक के के गरेको छु भन्ने कुरो थाहा हुँदै जान्छ, तर अलरेडी टु लेट के होइन। त्यही भएर के भन्छ के सुनि के बुद्धिमान सुनि चेत्छ, मूर्ख परी चेत्छ होइन।
हजुर, अनि
बुद्धिमान हुन पाए त हुन्थ्यो।
लाइक बुद्धिमान अहिले मलाई लाइक कस्तो धेरै मान्छेहरूले मलाई सोध्छ क्या होइन, धेरैले सोध्छ होइन, what happened to you. म बिचमा अलिकति like I was back off क्या सबै कुराहरूबाट, सबै कुराहरूबाट ब्याक अफ भएर I started होइन texting my family, I started calling my family regularly होइन।
गडबड भएको थियो।
त्यहाँदेखि म गएँ क्या, किनकि रियलाइजेसन भयो नि त एट सम पोइन्ट है। यस्तो पनि पोइन्ट थियो कि जस्तो फर डेज हुन्छ नि, म there was nothing क्या, एउटा पुरा त्यो हेलुसिनेसनमा म बसिरहेको टाइम पनि थियो क्या, फ्यु मन्थ हेलुसिनेसन।
हेलुसिनेसनै।
म आफ्नोसँग मसँग लाइफमा केही छैन होइन, इल्युजन छ क्या, अगाडि केही छैन, सोच्न पनि सकिरहेको छैन क्या।
पक्का इल्युजन है। It was a plan, but then it was just a dream होइन, खालि ड्रिममा थियो, रियालिटीमा के पनि छैन।
त्यही पनि छैन।
So what do you think now? अहिले you are more mature, or do you think you have understood कि अझै सिक्नु है?
अझै सिक्नु बाँकी छ अलिकति। जस्तो अहिले म हतार गर्दिनँ है, अलिकति केही अप्स एन्ड डाउन भयो भने म आत्तिँदैन होइन। अलिकति पहिला जस्तो ल जस्तै पहिलाको कम्पेरिजनमा होइन, अब पहिला मलाई कस्तो लाग्थ्यो, कोही मान्छेसँग नराम्रो छ भने होइन अलिकति चित्त बुझेन ब्याङ बुङ गरिदिने ट्याङटुङ त्यो खालको थियो।
पहिलाको कम्पेरिजन।
पहिले we have to keep people around होइन।
You're angry person.
पहिले चाहिँ there is someone standing, ऊ मलाई ऊ मान्छे मन पर्दैन, त्यही I need to smile at him, that's maturity भन्ने कुरा चाहिँ मैले बुझेँ क्या। दुनियाँमा सबै मान्छेसँग मिल्दैन भन्दैमा, झगडा गरेर मिल्दैन भन्दैमा त्यो गऱ्यो भने चाहिँ at the end we're all alone, एक्लै नै हुन्छ,
मलाई फ्री एन्ड फ्रेङ्क भएर मात्र भएन, डिप्लोमेसी पनि सिक्नु है।
हुनु पऱ्यो।
By the way, how do you feel about like karma? What is your perspective about your karma?
I believe in karma at some, कहिलेकाहीँ सोच्दाखेरि लाइक विश्वास पनि लाग्छ। I am confuse है, अनेस्टली स्पिकिङ।
है। कुन कुन हदसम्म विश्वास लाग्छ र कहाँ गएर चाहिँ फुत्किन्छ?
जस्तो कुनै सिचुएसन आफैमा हेर्दाखेरि होइन, मैले यस्तो गरेको थिएँ र अहिले यस्तो भयो भन्नेमा चाहिँ होइन लाग्छ। तर कुनै कुनै ठाउँमा गएर like there are bad peoples around, जसको पछाडि एउटा फेस छ, अगाडि एउटा फेस छ है। Maybe later or sooner they're gonna face their karma. तर पनि छ नि त त्यस्तो इक्जाम्पलहरू।
त्यस्तो मान्छे आयो र म टलरेट गरेर बस्नुपर्छ किन, it's my कर्म भनेर चाहिँ बस्नुहुन्न जस्तो लाग्छ।
होइन, लाइक त्योभन्दा पनि जस्तो लाइक म एकजना राम्रो मान्छे छु होइन, I think world is एकदम गुड प्लेस होइन, मैले चाहिँ अब गुड कार्मामा बिलिभ गर्छु। अनि अर्को एकजना मान्छे छ, उसलाई चाहिँ अलिक बुलसेट होइन, यो कलियुग हो भाइ, धोका के अरे जितनी बढी विश्वास उतनी बढी धोका भन्छ नि होइन, त्यो खालकोमा छ। अनि अहिलेको हेर्दाखेरि सिनारीमा हेर्दाखेरि that person is having a good life क्या।
That person भन्नाले the one who doesn't believe in
karma, अनि जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ।
जस्तै माफियाहरू यिनीहरू वेभर I mean मारेको छ, हिँडेको छ, खाएको छ होइन। तर do you believe in reincarnation, multi life after life or life before life?
Like म चाहिँ त्यो कुरामा चाहिँ कसरी लिन्छु भन्दाखेरि चाहिँ like we all are body होइन, there is a soul, it keeps on getting transfer होइन, ट्रान्सफर गर्छ।
Transmigrate गरेर
अनि एउटा बडीदेखि अर्को बडीमा जाँदाखेरि चाहिँ त्यो एउटा नेचर हुन्छ है, तर मेमोरी चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
नै प्रिटी क्लोज जुन शास्त्रमा बताएको होइन।
हजुर।
सो या हाम्रो बडी सबै चेन्ज हुन्छ, तर संस्कार चाहिँ बोकेर हिँड्छ कि होइन। त्यही भएर हाम्रो जन्मिनासाथ बच्चाको स्वभाव हुन्छ कि, सर्टन बच्चाको स्वभाव एउटा हुन्छ भने अर्कोको अर्को हुन्छ। So this is very true. So यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त I mean whatever happens in our life, isn't it like the result of past life?
Exactly. नत्र मान्छेकै मात्र नभएर एउटा हजुरले I want to ask होइन, जस्तो let's take एउटा डगको इक्जाम्पल लिउँ न है। एकजना डग अहिले भर्खरै जन्मियो, ऊ एकदम फाइभ स्टारमा म्याम साहबको गोदीमा ऊ जन्मियो। तर एकजना dog like is born in street के छ त त्यसमा?
जिउभरि लुतै लुतो
लुतै लुतो जन्मेको छ। लाइक ल ठिक छ, 10 वर्ष 20 वर्षको डग हो भने त होइन, आफू जन्मेपछिको उसको कारमा भनौँ, तर भर्खर जन्मेको त्यो बच्चाको त एकजना फाइभ स्टारमा एकजना रोड स्टारमा, त्यो चाहिँ कसरी भयो त्यो क्वेसन चाहिँ। अनि यो
शास्त्रले चाहिँ के भन्छ भन्दाखेरि होइन, जहाँसम्म एनिमलको कुरा आउँछ,
हजुर, एनिमल मान्छेहरू पनि
हाम्रो एनिमल बन्ने जुन हाम्रो प्रोसेस छ त्यसमा चाहिँ कर्म युज हुन्छ। हाम्रो पास्ट लाइफको कर्मबाट हामी त्यो जनावर हुन्छ होइन। र त्यो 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 जनावरले के भोग्ने भन्ने कुरो पनि त्यो पास्ट लाइफबाट आउँछ। तर जनावरले गरेको एक्टिभिटी चाहिँ त्यो लाइफमा होइन, जनावर हुन्जेलसम्म त्यो कुकुरले गरेको एक्टिभिटीबाट चाहिँ नयाँ कर्म चाहिँ बन्दैन कि फेरि। त्यो चाहिँ इन्ट्रेस्टिङ छ होइन, हाउ किनभने जनावरको शरीर भनेको भोग्नको लागि बनाएको हुन्छ, तर ह्युमनको केसमा चाहिँ it's different होइन। ह्युमन बिइङ चाहिँ हामीलाई इमेन्स अमाउन्ट अफ इन्टेलिजेन्स दिएको छ नि त, which is not even अघि जस्तै तपाईँले बाँदरबाट आएको भन्नुभयो नि, जस्तै बाँदरमा पनि सबभन्दा हाम्रो ह्युमनसँग क्लोजेस्ट भनेको उराङगुटान हो। उराङगुटानलाई पनि हामीले उसलाई एजुकेट गर्यो, स्कुल लगेर हामी बनाउने, इन्टेलिजेन्ट बनाउनको लागि हाम्रो होइन स्पिरिचुअल अथवा इमोसनल कोसेन्टहरू पनि उसलाई बढाउनको लागि हामीले कोसिस गर्नु सक्दैन। उसको एउटा लिमिटेसन, उसले खाना होइन, इटिङ, स्लिपिङ, मेटिङ, डिफेन्डिङ भन्छ, यो चारवटा चिजमा मात्रै ऊ इन्भल्भ हुन्छ कि। त्योभन्दा बढी हो यो तारा के हो, यो स्काई के हो, कस्तो हो, यो क्वेसनिङहरू गर्छ नि हामीले, what is life, what is feelings होइन, यो कहाँबाट आयो, रिस किन उठ्छ, यो सब जति पनि हामीहरू कुरा गर्छौँ नि, भगवान् छ कि छैन, यो कन्सेप्टहरू animals they cannot do it. So ह्युमनहरूसँग त्यो क्यापेसिटी भएको होइन, ह्युमनलाई हामी ह्युमनसँग त्यो क्यापेसिटी भएको तर युज नगरेको होइन। सो वेदान्त सूत्रले के भन्छ भने अथतो ब्रह्म जिज्ञासा, ह्युमन बडी पाइस पाउनासाथ अब ब्रह्म, परब्रह्म भनेको के हो, what is the absolute, परम सत्य के हो, त्यसको खोजीमा जाऊ भन्छ क्या। तर we don't do it. अनि त्यही मेन्टालिटी, त्यही होइन, त्यही जुन हाम्रो इटिङ, स्लिपिङ, मेटिङ, डिफेन्डिङ, यो चारवटामै सांसारिक चिजहरूमा होइन, how to where, राम्रो क्लोथ कसरी लगाउने, राम्रो खाना कसरी खाने, त्यसमा मात्रै युज गऱ्यो भने चाहिँ that's a misuse of a human body भनेर भन्छ क्या होइन। सो हामी ह्युमन हुनासाथ हामी क्वेसन गर्न मिल्छ, र जहाँसम्म जनावरको छ, जनावरले चाहिँ त्यो क्वेसन गर्न सक्दैन। सो जनावर भनेको भोग्ने शरीर हो एउटा। अनि भोगाइमा पनि तपाईँले अघि भने जस्तै कुनै चाहिँ एकदम धनीको घरमा पऱ्यो उसले होइन, म मस्ती भयो उसको लागि, कतिजनाले त सम्पत्ति छोडिदिन्छ एक कुकुरको नाममा, कस्तो कुकुर होला, कस्तो भाग्य होला त्यसको होइन।
जन्मिन बित्तिकै
र it doesn't make sense actually भन्ने हो भने होइन। तर ह्युमनहरूको लाइफमा पनि हेर्ने हो भने it's the same condition.
कोही हामी गरिबको घरमा जन्मिन्छौँ, कोही धनीको घरमा जन्मिन्छ, कोही नेपालमा जन्मिन्छ, कोही अमेरिकामा जन्मिन्छ। मैले त त्यही भन्छु कि यदि तपाईँलाई अमेरिका जानु त्यस्तो इच्छा लाग्छ भनेर त्यहीँ जन्मियो हुन्थ्यो नि त, नेपालमा किन जन्मियो होइन?
त्यही त।
So people ask like, can we control where we, हामी कहाँ जन्मिने हामी डिसाइड गर्नु मिल्छ? मिल्छ नि, मिल्छ नि।
मिल्छ।
यो लाइफ मिलेन, तर नेक्स्ट लाइफ म कहाँ जाने त, कहाँ जन्मिने भनेर त म डिसाइड होइन। भगवद् गीतामा कृष्णले त्यही भन्नुभएको छ, अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम होइन, र यम यम वापि स्मरन् भावम त्यजत्यन्ते कलेवरम भनेको अन्तिम समयमा मेरो कन्सियसनेस, मेरो चेतना जस्तो हुन्छ, जुन लेभलको हुन्छ त्यही अनुसारको मेरो नेक्स्ट बडी हुन्छ। र त्यही भने अन्तकाले च मामेव होइन, अन्तकालमा यदि म भगवान्को कन्सियसनेसमा जान्छु भने I go to the लोक होइन, abode of the God, higher planetary सिस्टममा म जान्छु होइन, तर होइन भने लोयर स्पिसिसमा म जान्छु। So which makes like very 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 होइन, त्यसको सेन्स चाहिँ एकदमै it makes sense a lot होइन। अब यो यी लाइफमा पनि तपाईँले अघि भने जस्तै होइन, म अहिले जे पनि गर्छु होइन, त्यसको रिजल्ट मैले पाउने हो होइन। म एक्जाम आयो, म राम्ररी पढेँ, घोकेँ, एक किसिमले भन्यो भने कोक्ने हो होइन, राम्ररी मैले लर्न बाई हार्ट गरेँ, घोकेँ, अलिअलि बुझेँ भने मैले मेरो एक्जाममा राम्रो स्कोर आउँछ। तर म पढ्दिनँ, हाउ गरेर बस्छु, अनि दुई रात पढेर अनि मेरो पास त भइन्छ होइन। सो भनेको जस्तै yeah, this is such a wonderful thing. So मैले भन्नु खोजेको के भन्दाखेरि अघि अघि हाम्रो प्रसङ्ग थियो नि, हाम्रो लाइफमा जे पनि हुन्छ, जो पनि मान्छे म भेट्छु त्यो सायद पास्ट लाइफबाट आएको पनि त हुनसक्छ,
हुनसक्छ
होइन। मैले पास्ट लाइफमा कसैको ऋण खाएको छु भने यो लाइफमा त्यसले आएर तिर होइन। सो I can be होइन, चार किसिमको सन्तान भन्छ होइन, सुपुत्र, कुपुत्र, ऋणी पुत्र र न्युट्रल पुत्र होइन, तटस्थ पुत्र भन्छ। सो भनेको मतलब होइन, सुपुत्र छ भने मेरो पुण्यको कारणले आएको, म होइन श्रवण कुमार जस्तै बुवा आमालाई पूजा गरेर राख्ने भएँ। कुपुत्र भने नि डाङडुङ कुट्ने, पिट्ने, मार्ने होइन, ए सम्पत्ति दे भन्ने होइन, तैँले किन थोरै कमाइस्, अहिले बढी कमाउनु पर्दैन होइन, खाएर सिधै छोरालाई बाँकी राख्नु पर्दैन भन्नेहरू पनि हुन्छन् है। अनि थर्ड टाइपको चाहिँ होइन ऋणी पुत्र भनेको पहिला त्यो बुवा आमाले ऋण लिएको थियो होला, तिरेन त्यो पैसा होइन, नतिरेपछि यो लाइफमा छोरो भएर अथवा छोरी भएर सिद्ध्याएको छ, सिद्ध्याएको छ बुवा आमाको सम्पत्ति होइन, द्याट्स ऋणी पुत्र। Then comes like तटस्थ पुत्र। तटस्थ पुत्र भनेको खास केही रिलेसनसिपै छैन कि होइन, you live your life, I live my life होइन, नेपालमा छ, म अमेरिकामा छु, आफ्नो आफ्नो लाइफ होइन, पैसा पठाइदियो, बाँच्यो मऱ्यो खायो, मलाई मतलब छैन होइन। सो इन this way यो सबै चिज होइन, विभिन्न किसिमको हाम्रो सन्तानहरू जन्मिन्छ है। अनि त्यो कहाँबाट आयो, कसरी आयो होइन, कसैले एप्रिसिएट गर्छ, कसैले गर्दैन भनेको मतलब त्यो मान्छेको कर्म, मेरो आफ्नै कर्म, when we come combined कर्म भन्छ कि फेरि त्यो पर्मुटेसन कम्बिनेसन त कति हुने भयो त्यसको कि भने चाहिँ यो यमलोकमा यमराज चित्रगुप्तहरूले मिलाएर बसिरहेको छ नि, कस्तो कम्प्लिकेटेड सोच्नु, पर्फेक्ट सिचुएसन हुनुपर्ने होइन लाइक that.
त्यही त।
अनि त्यो सबै चिज हेर्दाखेरि त it does make sense के, what ever happens in life. जस्तै हामी जन्मियो होइन, जन्मिँदाखेरि मोडर्न साइन्सले के भन्छ, XXXY होइन, एक्सएक्सले चाहिँ वुमेन बनाउँछ, एक्सवाईले चाहिँ म्यान बनाउँछ होइन। सो स्पर्म र ओभा हेर्ने हो भने त यो दुइटै चिज आउँछ त्यहाँ।
आउँछ, हजुर।
तर who decides that we become XY के and they become XX?
त्यही त।
म एक्सएक्स पनि त हुन सक्थेँ होइन, फिमेल पनि हुन सक्थेँ, तर मेलै भएर किन जन्मेँ अनि पर्टिकुलरली यही अनुहार किन पाएँ, यही हाइट किन पाएँ मैले,
हो। त्यही त। It's all about existence
है होइन। अनि त्यो is it mere chemical reactions, hormones भने जस्तो लाग्छ कि जसले चाहिँ मेरो लाइफको कस्तो मेजर पार्ट उसले डिसाइड गर्छ कि।
हजुर।
मेरो हाइट होइन, अब मेरो 5'9" जति छ, त्यो 5'9" नभइकन मेरो हाइट यदि 5'4" भइदियो भए मेरो हाइट लाइफ अर्कै हुन्थ्यो कि होइन। जुन मैले चुज गर्ने साथीहरू, मेरो निकनेम होइन, मेरो निकनेम बच्चालाई मोटे थियो कि होइन, बाम हुन्थ्यो कि होइन, निकनेमै चेन्ज हुन्थ्यो भनेपछि so many things matters, even slightest thing matters in our life. अनि त्यो इभन स्लाइटेस्ट सानो सानो चिज पनि isn't that engineered by somebody?
I don't think so.
You don't think so? So who does it then?
Like मलाई चाहिँ there is no any creator होइन, लाइक यो I think like पहिला म सोच्थेँ होइन, like there is a creator someone, किनकि म त्यो कुरामा त्यो डिपली म त्यसरी गएको थिएन आफूलाई होइन।
Okay. Well, this is interesting. भगवान् भन्ने चिज
तर अहिले चाहिँ I'm at this point जहाँ चाहिँ म के कुरामा रियलाइजेसनमा छु भन्दाखेरि there is no any creator, there is a creation है। अनि
विदाउट क्रिएटर कसो क्रिएसन कहाँबाट आयो?
कोही मान्छेले बसेर बनाएर हुन्छ नि, सोचेर बनाएको कुरा चाहिँ होइन यो युनिभर्स चाहिँ।
मतलब ह्युमन बिङले होइन।
ह्युमन बिङ होस् या होइन, लाइक कुनै भनौँ न एकजनाले मात्र।
So that means it's energy.
It's like एउटा जुन कम्प्लिट एउटा पूरक भन्छ नि, it's existence क्या फुल, जहाँ हरेक कुरा होइन यथावत छ है। यो आफै बनेको टाइप हो क्या, फुल्ली एक्जिस्टेन्स नै।
This Big Bang theory is a perfect explanation. Boom, अनि somehow by chance things happen.
Somehow
You think like that, eh?
things happen, there is existence.
Wow, I used to think like the same way before.
तर यस्तो हो, लाइक there is something, एउटा एनर्जी छ जसले चलाइरहेको छ होइन, अनि चलाइरहेको छ।
What if I tell you one thing, होइन, जसलाई यसलाई अलिकति डिफ्रेन्टली जाउँदा होइन, जस्तै तपाईँले जुन भन्नुभयो नि, there is no creator भन्नुभयो होइन, this is very interesting actually होइन।
हजुर। हजुर।
र लजिकली पनि हेर्ने हो भने without creator there is no creation. चाहे जोसुकै होस्, चाहे एनर्जी होस्, चाहे ह्युमन होस्, पर्सनालिटी होस्, चाहे होइन जेसुकै होस्, त्यहाँ चाहिँ क्रिएटर हुनैपर्छ।
हो।
Now what if I say that at one point there is creation and then there is evolution? भनेको मतलब somebody created you, then you evolved by yourself. यदि त्यो प्रोभिजन भयो भने do you think it's better explanation?
Revolution it's happening.
जस्तै म कम्पेयर गरिदिन्छु है यो दुइटा चिजको कम्पेयर।
हजुर
यो एउटा कन्सेप्ट चाहिँ तपाईँले मलाई जहाँसम्म लाग्छ नेगेट गरेको कहाँनिर हो भन्दाखेरि, जुन मलाई पनि भएको थियो त्यो पहिला नबुझ्ने ठाउँ कहाँनिर हुन्छ भन्दाखेरि, there is a creator अनि त्यो क्रिएटरले पपेटिङ गरिरहेछ कि हाम्रो केही इन्डिपेन्डेन्स नै छैन, पाङ बुङ पाङ बुङ चलिरहेछ होइन।
हजुर। त्यो चाहिँ
भनेको मतलब क्रिएटरले नै सबै इन्ड्युस गरिरहेछ, सबै रोल खेलिरहेछ ऊ मात्र भन्ने एउटा कन्सेप्ट जुन चाहिँ त्यो जुन झट्ट हाम्रो स्पिरिचुअलिटी हेर्दा त्यो देखिन्छ। अनि there is another concept that there is a creator and that creator allows you to do whatever you want. There is certain sets of rules and regulations होइन। जस्तै हामी ह्युमन बिङ जमिनमा हिँड्नु पऱ्यो, unless and until we create plane we cannot fly, or unless and until we create submarine we cannot go inside the water भने जस्तै होइन, there is a creator and gives you freedom, do whatever you want भन्ने जुन कन्सेप्ट छ, यो दुइटामा which one is more convincing?
यताको।
यता गर्ने, right? So actually spirituality explains about this concept. So हाम्रो यो पार्टमा आउँछ नि, the creator, everything is predestined भन्छ नि, that's a wrong concept कि। सो मैले पनि एट वान पोइन्ट होइन यो नेगेट गरेको कारणै, किनभने हाम्रो हिन्दू धर्म अथवा कुनै कुनै एउटा धर्मले त्यो क्रिएटरको बारेमा जब भन्छ
होइन, if there was creator, it has to be one के।
Very true,
है, it has to be one.
it is
अनि it is one, तर हुन चाहिँ त्यो एउटा नै हो, अहिले अघि भने त होइन।
तर यताउति तानेर
अनि ओ त्यो भयो।
मेरो चाहिँ रियल हो भनेर बर्बाद गर्यो।
हो, it has to be one. अनि like it doesn't have to be any person अथवा कुनै फिगर होइन, एउटा एनर्जी हो होइन, there is त्यो छ होइन।
Okay, you can define it like that.
अनि त्यही एनर्जीलाई people are giving different name and I call it a universe के। अब सबैको आफ्नो
यस्तो छ, मलाई चाहिँ कहाँनिर फेसिनेटिङ लाग्यो यो थाहा छ, हाम्रो भगवान्को कन्सेप्ट नै। सबभन्दा पहिला चाहिँ there is one song होइन, इङ्ग्लिस सङ छ नि, what if God was one of us भनेर होइन, राम्रो लाग्थ्यो त्यो गीत पनि। तर again at the same time when I checked, God is not one of us के होइन। तपाईँले भन्नुभयो जस्तै God has to be something higher, different or more complete than us है।
होइन, गड, पिपुल have आफ्नै डेफिनेसन अफ गड है।
या होइन, जस्तै अहिले रोबोटहरू बनाइरहेको छ नि मान्छेहरू होइन।
हजुर,
सो त्यो रोबोट जस्तो सुकै रोबस्ट भए पनि हामी जस्तो कम्प्लिट हुँदैन होइन।
सक्दैन।
So or in other words होइन, अर्को शब्दमा भन्ने हो भने चाहिँ त्यो रोबोट जसले बनायो त्योभन्दा बनाउने मान्छे खतरा हुनु पऱ्यो होइन, तब न त्यो भन्छ।
भन्नु पऱ्यो।
सो समथिङ इन्फेरियर भन्छ भनेपछि हाम्रो क्रिएसनमा हेर्ने हो भने हामीलाई क्रिएट गर्ने मान्छे चाहिँ हामीभन्दा खतरै हुनुपर्छ कि। र तपाईँले भन्नुभएको जस्तो जुन एनर्जी भन्नुभयो नि, that makes sense. किन भन्दाखेरि जुन भगवान् भनेर हामी जुन पूजा गर्छौँ होइन, कृष्ण भन्छौँ या विष्णु भन्छौँ, उहाँहरू हामी जस्तो छैन कि, छैन, डेफिनेटली कुनै हालतमा पनि छैन।
अझै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि लाइक हामी ह्युमन बिङ चाहिँ सबैभन्दा सुपेरियर नै हामी हो जस्तो लाग्छ क्या।
लिभिङ एन्टिटीहरू,
लिभिङ, हजुर, लिभिङ एन्टिटीहरूमा डिस्पाइट अफ एनर्जी भनौँ न होइन, हामी हो।
त्यो चाहिँ लिभिङ एन्टिटी मध्येमा त यस डेफिनेटली होइन। हामी चाहे हामी भनौँ न स्पिरिचुअली कुरा गर्दाखेरि देवी देवताको लेभल होस् या राक्षस गण होस् होइन, त्यो हेरिकन एनिमल स्पिसिसमा हेर्ने हो भने त yes we are superior.
Even जस्तो हामीले माथि आकाशमा तारालाई हेर्छौँ, खोलाहरू हेर्छौँ होइन, रुखहरू हेर्छौँ होइन, they don't even know we exist के होइन, बट we know नि त, हामीलाई त पुरा होइन, we know.
Okay,
त्यो माथिको त्यो तारालाई के थाहा त हामी यहाँ तल छौँ भनेर?
थाहा छ किन?
छ, होइन, थाहा छ कि छैन?
सोध्नु पाएको छैन। बट एउटा कुरा चाहिँ पक्का हो, जुन त्यो ताराहरू जुन छ नि, जस्तै सूर्य हामी देख्छौँ, त्यो चाहिँ प्लानेट हो कि होइन?
हामीलाई त थाहा छ नि त।
तर सूर्यदेव भन्छौँ हामीहरू, चन्द्रदेव भन्छौँ नि, त्यो चाहिँ फेरि फरक हो, होइन? That globe, that piece of mass is not the god itself के, it's a planet, होइन? जसरी अर्थमा आयो भने, होइन, भूमि देवी भन्छ, होइन, अब पृथ्वी देवता भन्छौँ नि, that's not this पृथ्वीको डल्लो क्या, माटो समुद्रको डल्लो होइन नि त। That's a personality, होइन? It's a personality. So this is like, I mean, very interesting actually. Wow, I mean, तपाईँसँग कुरै गर्दाखेरि, I mean, I am going back to the time, होइन, that was म 30 इयर्समा I started, होइन, following spirituality क्या। Before that I was like पक्का नेगेटिभ क्या, पक्का नास्तिक, नो गड। तपाईँ त कमसेकम there is like energy भन्नु, म त त्यो पनि नै होइन। अगाडि जे देख्छ, वान लाइफ लिभ it, ए मोज गर्ने हो, बाङबुङ गर्ने हो, जाने हो भन्ने जस्तो, होइन? त्यो चाहिँ मलाई याद आइरहेछ क्या तपाईँसँग कुरा गर्दाखेरि। So and then how from that point I slowly, होइन, बिकेम स्पिरिचुअल, होइन, एक्सेप्टिङ। र मैले चाहिँ के देखेँ भन्दाखेरि, इन the beginning हामीसँग एकदमै इन्फर्मेसनै पुग्दैन कि, होइन? हिन्दू नो बिन्दु भन्छ, होइन? ए घरि के भन्ने छ, घरि के भन्ने छ, अनि कन्ट्राडिक्सन देख्ने। अनि त्यो इन्फर्मेसन नपुग्ने भएकोले अनि हामीमा नेगेसन हुने रहेछ कि। तर when we get a proper explanation about everything scientifically, then it's so beautiful, होइन? र तपाईँले अहिले भनिरहेको कति कुराहरू छ नि, it's real, it's true, तर ओन्ली प्रब्लम is incomplete भयो कि, होइन? जुन तपाईँले वान गड भन्नुभयो अथवा, होइन, अथवा गड भनेको एनर्जी भन्नुभयो, this are all true नि, होइन? इभन ब्रह्माको डेफिनेसन मैले पढ्दाखेरि I was like wow, होइन? Brahma is made up of intelligence भनेको छ कि। हाम्रो जस्तो यो छाला हड्डी मासुको शरीर होइन, इन्टेलिजेन्स। वा, इन बडी पनि इन्टेलिजेन्सबाट बन्ने भनेपछि that means it's sublime भन्ने कुरा चाहिँ त्यहाँबाट आउँछ कि। अब हामीले अहिले यो ग्रस लेभलमा भनेको यो फिजिकल लेभलमा बसेर त्यो बुझ्न पनि गाह्रो छ हामीलाई। तर इभन त्यो सोच्दाखेरि पनि जस्तै भूतप्रेतको कुरा आउँछ नि, होइन? भूतप्रेत भनेको that entity which doesn't have physical existence, तर माइन्डको लेभलमा खेल्छ कि, होइन? त्यही भएर ऊ भित्ताबाट पनि छिर्दैछ, जहाँबाट पनि छिर्दैछ भन्छ नि, होइन? त्यस्तो सटल कि यो फिजिकल प्रक्सिमिटीबाट परको चिज भन्ने आउँछ कि। अनि यो सबै चिज बुझेपछि त वा, कस्तो खतरा एक्सप्लेनेसन हेऱ्यो भनेर भने जस्तो कि, होइन? So when this like all this knowledge, र सायद हाम्रो हजुरबुवासँग धेरै सङ्गत नभएर होला अहिलेको जेनेरेसन, होइन?
हजुर, एक्ज्याक्टली।
होइन, त्यो पास नै भएन कि। They know so many things which is like really really important.
Like अहिले त spirituality, religion, like it's a show off क्या मोरओभर अहिलेको युथमा चाहिँ।
एक्ज्याक्टली.
जस्तो, होइन, मैले आफूले देखेको कुरा चाहिँ I go to temple, it's a show off क्या।
है।
त्यो मलाई देखाउनु छ कि तिलक लगाउनु छ, मलाई देखाउनु छ जस्तो अहिलेको युथमा चाहिँ।
तिलक लगायो, देखायो। ट्रु। अनि एउटा गुरु हुनै पर्ने।
गुरु हुने पनि। अनि म धेरै जसो चाहिँ आफूभित्र के छ, होइन, आफ्नो थट प्रोसेस कस्तो छ त्यो थाहा छैन। एउटा मन्दिरमा जाँदैमा त त्यो सो अफ त हुँदैन, होइन? एउटा आस्था राखेर गएपछि पो त्यो एउटा प्रोसेस छ, होइन? तर म्याक्सिमम् स्पेसल्ली अब हाम्रो मेरो एजको युथहरूमा चाहिँ मैले देखेको चाहिँ त्यो छ। इभन मेरो लाइफमा पनि, इभन मेरो फ्रेन्ड सर्कलमा पनि त्यस्तो घटना घट्यो, होइन? एकदम तपाईँको हजुर जस्तै गेटअपमा हुनुहुन्छ, सेम सिमिलर त्यस्तै गेटअपमा हिँड्ने नै एकजना व्यक्ति, like turn out to be like एकदम cruel person, he was a man, होइन? केटा मान्छे नै हुनुहुन्थ्यो।
त्यस्तो धेरै छन्।
है। अब बाहिर चाहिँ अलिकति म धार्मिक भनेर हिँड्ने, भित्रभित्र चाहिँ गुन्डागर्दी यस्तो उस्तो। मेरो आफ्नै पर्सनल एक्सपिरियन्स।
है, नाम लिनु जरुरी छैन।
नाम लिनु जरुरत छैन, जरुरत छैन।
तर छ त्यस्तो त्यस्तो टाइप गर्दै चाहिँ इन्डियामा पनि जेल जेल छन्, होइन, धेरै। सो या, that's true. एउटा कस्तो हुँदो रहेछ भने यो चाहिँ अदृश्य चिज भयो कि भगवान् या विश्वास भन्ने चिज अदृश्य चिज भएकोले त्यो म्यानिपुलेसन एकदम सजिलो।
एकदम सजिलो छ। जस्तो अलिकति स्पिरिचुअलिटी, धर्म, रिलिजनको ओढ ओढेर, होइन, मान्छे जिन्दगीभरि पाप गरेको छ, एकपटक, होइन, आएर एउटा तपाईँको तिलक लगाउँदैमा उसको पाप पखालिएर ऊ त त्यो हुँदैन नि त, एउटा रियलाइजेसन नभइकन। जस्तो अघि एउटा हामीले कुरा गऱ्यौँ, रत्नाकर डाकु वाल्मिकी हुनको लागि एउटा पोइन्ट त थियो नि त रियलाइजेसनको, होइन?
होइन, बिगिनिङ पोइन्टमा he didn't completely give up, तर it was like gradual gradual gradual. त्यो जप गर्दै राम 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 भनेर वर्षौँ लागेको थियो, त्यो वर्षौँ लागेको थियो। It's not like Ram भने होइन होइन, not like Bilwa Mangal Thakur भन्ने छ अर्को, होइन?
त्यही।
त्यसमा चाहिँ एउटा प्रोस्टिट्युटसँग एकदम अट्याच थियो, चिन्तामणि भन्नेसँग होइन। अनि उहाँ पनि बिस्तारै चेन्ज हुँदै हुँदै गएर लास्टमा वृन्दावनमा गएर बिकम्स कृष्ण भक्त होइन। So like that, I mean, it takes time. र अहिलेको जमानामा तपाईँले भने जस्तै हो, यो एउटा चाहिँ रिलिजन या spirituality has become fashion.
Fashion, fashion, fashion.
है, त्यो चाहिँ एकदमै नराम्रो चिज। अब जस्तै योगा अब वेस्टर्न वर्ल्डमा गयो होइन, योगा चाहिँ खास योगा पनि होइन, योगा हो खास। अब योगा भयो, ओके, नो प्रब्लम, योगा नै सही होइन। अनि त्यहाँ गएर अहिले त बियर योगा अरे क्या, के रहेछ बियर योगा भने त बियर खाँदै योगा गर्ने होइन।
Oh my God.
अनि डग योगा अरे, अनि कुकुर समातेर योगा गर्ने, के आसनहरू बस्ने, खै के गरेको क्या त्यो it's like kind of a distortion होइन, डेभिएसन, डिस्टर्सन भनेर भन्छ। र अहिले चाहिँ यो धर्मको नाममा यो धेरै चिज आएको कारणले गर्दाखेरि चाहिँ I tell you होइन, मेरो एक्सपिरियन्स भनौँ न होइन, यो धर्मकोमा कस्तो सजिलो छ र कस्तो दामी लाइफ छ क्या हेर्नु न। If I'm a साधु होइन, मान्छेले घरमा खानु बोलाउँछ है, गुरुजी आउनुहोस्, मेरो घर पवित्र गरिदिनुहोस् भन्छ। घरमा गएर माला लगाइदिन्छ, पुष्पवृष्टि गर्छ, सम्मान, त्यस्तो सम्मान कसले पाउँछ होइन? तपाईँले लास्ट माला लाउनु भएको कहिले? Long time back.
Long time back.
Long time back होइन। That's not a, can you imagine I become a sadhu and it happens very frequently होइन? मेरो क्वालिटी होस् नहोस्, पिपल रेस्पेक्ट्स मी होइन, नम्बर वान। नम्बर टू, घरमा मिठो मिठो चिज खुवाउँछ, दामी दामी चिजहरू खुवाउँछ, पेटभरि खुवाउँछ, खानुहोस् न प्लिज प्लिज भन्दै। त्यस्तो बुवा आमाले पनि त्यति माया गर्दैन होला हौ, त्यस्तो रेस्पेक्ट गरेर खुवाउँछ। अनि third thing, they'll give you dakshina. Oh my God, free money Baba, free money होइन। अब यो प्रोफेसन नगरेको हामी कहाँ डक्टर इन्जिनियरहरू मिहिनेत गरेर दिनरात काम गरेर बसिरहेको, this is free money हो नि होइन। सम्मान होइन, फ्रीमा खानु बोलायो, सम्मान पनि दियो, पैसा पनि दियो कि उल्टो खाइदिएको बाबु। भनेपछि मान्छेहरू यहाँ मिसयुज गर्ने चान्स हाई हाई नै भयो होइन।
मिसयुज गर्ने चान्स छ।
अनि एकचोटि यस्तोमा बानी परिसकेपछि अनि बाहिर संसारमा मिहिनेत गर्नै मन लाग्दैन।
हो होइन। अनि मेरो आफ्नोमा एक्सपिरियन्समा पनि यस्तै कुराहरू देखेर चाहिँ लाइक I don't out त्यो खालको प्लेन के।
म पनि त्यस्तै थिएँ पहिला।
है, जस्तो
ढोङ्गी जोगीहरू
हो देखेर अनि उनीहरूलाई केही भएको छैन त होइन, they are doing good.
They are better, even
better. अनि जस्तो जो एउटा जो मान्छे एउटा प्रपरली नै होइन, म यो एनर्जीसँग म एट्याच भएर आफ्नो लाइफ अगाडि बढाउँछु भनेर बसिरहेको हुन्छ, they have to struggle नि है।
better.
त्यो क्लोजनेस हुनको लागि चाहे जेसुकै होस्, it's not easy के होइन। आफूमा लिएर हिँड्ने हो नि त एउटा स्पिरिचुअलिटी भनेको, एउटा पाथलाई नै आफ्नो वे बनाउने हो होइन। त्यो गर्न
मात्रै होइन कि आफ्नो लाइफको रियालिटी के हो त्यो बुझ्ने हो नि त मेन त होइन। अब मलाई त्यो पूजापाठहरूमा पनि त्यति ऊ लाग्दैन। होइन, त्यति ध्यान जाँदैन होइन। मान्छेहरू पूजापाठ गर्ने भन्छ, यो सबै चिज भन्छ, र त्यसमा पछाडि गएर त्यसको नियत के हो भनेर यसो हेऱ्यो भने पैसा कमाउनु नै हुन्छ कि, प्रोफेसनमै जान्छ कि। म चाहिँ के हुन्छ भने यदि पैसा कमाउनु भयो त संसारमा यत्रो बिजनेसहरू छ, बिजनेस गरौँ न, यो स्पिरिचुअलिटीलाई किन म बिजनेस बनाउने होइन। It has to be genuine, it has to do something good to you, to the society, to the whole mankind, to the whole living entity होइन। संसारलाई नै राम्रो गर्ने चिज, त्यसले क्षमता बोकेको चिज हो नि त यो, त्यसलाई किन डिस्टर्ट गर्ने होइन। त्यो चाहिँ लाग्छ होइन। ल, it's true, it's true. I mean, यो चिजलाई बिगार्ने मान्छेहरू थुप्रो छ।
थुप्रो छ। अनि गाह्रो छ, गाह्रो छ।
को कस्तो हो कसरी चिन्न पनि गाह्रो।
आफूसँगै वर्षौँ वर्ष बसेको मान्छे त चिन्न गाह्रो छ।
सबैले शास्त्र पढ्दैन।
पढ्दैन।
त्यो पढ्यो भने त बुझ्छ होइन। हामीले स्क्रिन गर्दा हामीले मार्केटमा नयाँ नयाँ आउँछ नि नामहरू, हामी यसो हेर्छौँ, यो सही हो यो गलत तुरुन्तै थाहा हुन्छ। तर एउटा आम जनताले चाहिँ फेरि
बुझ्दैन। आफ्नै अगाडि साथी हो कि दुश्मन हो, हुन त साथी नै भनेर छ, तर त्यो बुझिँदैन।
भित्र जुका जस्तो झुन्डेर लिन आइरहेको
अनि मान्छेहरू त यतिसम्म स्वार्थ हुन्छ कि उनीहरूको थट प्रोसेसले अगाडिको मान्छे सही कि गलत, उनीहरूको आफ्नो जजमेन्टमा अगाडिको मान्छे सही कि गलत भन्ने पनि त्यतिसम्म सेल्फिस हुँदो रहेछ क्या। जस्तो उनीहरूको लागि सिचुएसन, आफ्नो सर्कमस्टान्सेसहरू राम्रो छ होइन, अगाडिको मान्छेसँग चाहिएको छ भनौँ न मोरओभर है, भनेपछि that person is a great के होइन। अब चाहिएन त्यो मान्छे त, जस्तो कोही मान्छेलाई भगवान् पनि बनाउँदो रहेछ, है, मान्छेहरूले आफ्नो स्वार्थको लागि राक्षस पनि बनाउँदो रहेछ।
है, मतलब उसलाई उसको आफ्नो स्वार्थ।
It has to be one, either a person has to be good or bad के, होइन र?
To satisfy my whim.
हो, त्यो मेन्टालिटी चाहिँ एकदम।
सो भगवान् बनाइदिने मान्छे भयो भने त राम्रै हुन्छ होला, तर राक्षस बनाउने मान्छे आयो भने के गर्ने?
होइन, एउटै मान्छेले एउटै मान्छेलाई अलमोस्ट अब ल मानौँ 300 दिनमा 299 days चाहिँ is a god, but one day it turns out to be a demon. किन त? त्यो आफ्नो स्वार्थको लागि हो नि।
हुन त मान्छेहरूले पोजिटिभ भन्दा नेगेटिभ चिजलाई बढी फोकस गर्छ, होइन? जस्तै एउटा व्हाइट बोर्डमा, होइन, एउटा डट लेख्यो भने के देख्छ? Nobody talks about a white, पुरा व्हाइट छ भनेर त्यो डटको बारेमा कुरा गर्छ नि।
अब यही इक्जाम्पलमा एक लाइक 10 डेज छ ल मानौँ, होइन, 9 दिनसम्म चाहिँ त्यो व्हाइट बोर्डमा ल पिङ्क कलर, रेड कलर हाल्न पाएर त्यो युज गर्यो, कलरफुल गराउनको लागि चाहिँ बोर्ड युज गर्यो। अनि भरेर सकिसकेपछि चाहिँ छ्या, यहाँ त कालो रहेछ भनेर अन्तिममा होइन नि त, त्यो ब्ल्याक त सुरुमै देख्छ नि त बोर्ड हेर्दाखेरि, होइन? जस्तो फुल व्हाइट पार्ट भएको युज गरिसकेपछि त, होइन, लास्टमा यो ब्ल्याक रहेछ है।
भनेको मतलब black is also color.
It's a color.
Part of
It's part of color, तर पनि हामीले चाहिँ ब्ल्याकलाई चाहिँ एज अ नेगेटिभिटी
हुनुहुन्न भन्ने
इन्डिकेट गरिरहेको छौँ।
त्यसलाई नेगेट गर्यो, त्यो हुनुहुन्न भन्ने होइन।
एज अ अहिले नेगेटिभिटी, जस्तो मान्छेमा जुन नेगेटिभिटी हुन्छ, त्यसरी नै।
But negativity is also part of life.
It is.
त्यो नभइकन पोजिटिभिटीको के भ्याल्यु हुन्छ फेरि?
त्यो पनि हो।
होइन, जस्तै कुनै पनि एउटा सहर बन्छ भने त्यहाँ जेल पनि बन्छ कि, होइन? सो जेलमा बस्ने कि नबस्ने भन्ने मेरो चोइस हो नि त, होइन? तर जेल छ नि, होइन? त्यो जेल छ भन्दैमा म आत्तिनु पर्दैन, होइन? म यस्तो चिजहरू गरौँ कि म त्यहाँ नजाउँ, बस भइगयो त, होइन? र इनकेस गएँ भने ओके फाइन, हामी मलाई सुधार्नको लागि यहाँ पठायो, म सुध्रिन्छु, म बाहिर निस्किन्छु। तर मान्छेहरू जेलमा बसिसकेको मान्छे न क्रिमिनल ए यसरी हेर्ने तरिकै कस्तो हुन्छ कि के हुन्छ बाबा, कहिले काहीँ हुन्छ नि, sometimes good and bad happens. तर मैले चाहिँ धेरै जसो यो रिलेसनसिपहरू अथवा, होइन, फ्यामिलीमा यो नेगेटिभिटीलाई अभोइड गरेको। यो अहिलेको अघि हामीले भन्यो नि, जस्तै फेसबुकमा राम्रो राम्रो पिक्चरहरू राख्ने भने नि, भने जस्तै यो नेगेटिभिटी is bad भनेर कसले कसले पढायो पढायो कि हामीलाई, होइन? कुनै पनि व्यक्तिमा नेगेटिभिटी आउँदाखेरि त्यो पनि पार्ट अफ लाइफ हो भनेर सिकाउने मान्छेको कमी भयो जस्तो।
अब सुरुवातमा त आफ्नै हामी त्यसरी नै ग्रोन अप भयो, फेल हुन हुँदैन, त्यहाँदेखि सुरुवात भएको नि त।
फर्स्ट आउनु पर्ने, कहाँको फेल?
फर्स्ट आउनु पर्ने।
सेकेन्ड आयो भने बेइज्जत।
अनि लाइक त्यहाँदेखि स्टार्टअप भएको हो नि त, होइन?
फेरि सबै प्यारेन्ट्सहरूले आफ्नो बच्चा चाहिँ फर्स्ट आउँछ अनि क्लासमा 60जना छ भने एकजना मात्रै आउँछ।
फर्स्ट एकजना मात्रै आउँछ।
होइन, बाँकी 59जना प्यारेन्ट्सहरूको होइन, 59 इन्टु 2 कति हुन्छ? 118 प्यारेन्ट्सहरू त टुवा पार्ने होइन?
त्यही त।
सो तर मेरो बुवा चाहिँ फरक हुनुहुन्थ्यो। मेरो बुवा चाहिँ कस्तो भने नि, जेसुकै होस् प्रोफेसनल बन, एउटा चिजमा एक्सपर्ट बन, होइन? सो म त्यो एक्सपर्टको बाउ भन्ने पाउँ त, गुन्डै बन्ने हो भने एक्सपर्ट गुन्डा हुन्, त्यसो भन्नुहुन्थ्यो। तर of course I didn't choose to become गुन्डा, होइन? सो तर धेरै प्यारेन्ट्सहरूले चाहिँ त्यस्तो भन्दैन रहेछ कि बेस्ट हुनैपर्छ, राम्रो हुनैपर्छ, ओन्ली गुड, होइन? जस्तै अहिले तरकारी खेतीहरूमा पनि त्यही त हो नि, होइन? किरा लाग्नै नहुने रे, होइन? अब त्यो किराले त्यो बिउहरू सार्ने कति चिजहरू त्यो इकोसिस्टममा कन्ट्रिब्युट गरिरहेछ नि, त्यो चाहिँ नहेर्ने कि फेरि, होइन? जस्तै चाइनामा एकचोटि के गर्यो, यो स्प्यारो के भन्छ यसलाई, भँगेरा, होइन? उनीहरू त्यो भँगेरा एकदम धेरै, अनि त्यो भँगेरा चाहिँ एकदमै त्यो यति सङ्ख्यामा थियो कि अनि उनीहरूले हिसाब गर्दा हेर्दा एउटा भँगेराले झन्डै झन्डै उसको लाइफ टाइममा 3-4 किलो त्यो धानहरू खाइदिँदो रहेछ कि उसको लाइफ टाइमभरिमा, होइन? भनेपछि त्यो हाम्रो लागि त एकदम घातक भयो भनेर सब भँगेराहरू उडाइदियो कि, मारिदियो। दुनियाँ क्याम्पेन गरेर त्यो चाइनाको लिडरले त्यो पुरै होल कन्ट्रीभरि नै त्यो क्याम्पेन गरेको थियो। न भँगेरा नभएपछि किराहरू यस्तो सङ्ख्यामा बढ्यो कि किन उसले त धान सँगसँगै किरा पनि खान्छ नि त, त्यो किराले त्यो धान फल्नै दिएन कि, त्यस्तो विधि किरा भयो। Then they had to import it from Russia, होइन? भँगेरा फेरि ल्याएर then again गरेपछि then normal, होइन? सो भनेपछि त्यो जुन बिरुवामा जुन किराले खाने भाग छ, त्यो किराको भाग भने छुट्याइदेऊ न, किन हामी यस्तो लोभी भएको? अनि त्यो किरालाई मार्नको लागि केमिकल सर्छ, अनि त्यो केमिकल सरेपछि किराले खान्छ? खान्छ कि खाँदैन?
खाँदैन, खाँदैन।
तर हामी खान्छौँ कि। भनेपछि त्यो किरा त हामीभन्दा मोर इन्टेलिजेन्ट रहेछ। हामी बरु त्यो केमिकल खाएर हामीलाई नराम्रो भइरहेछ, we are like tolerating it, तर किरा चाहिँ छ्या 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 केमिकल भनेर गइरहेछ। And we are thinking that we are more superior, we are more advanced. होइन? So this is why this is happening, because we are not ready to accept the negativity, होइन? गाई पनि बिचरा 400 प्रकारको गाईहरू छ, लोकल गाईहरू, होइन? अब दुध जति दिन्छ त्यतिमै चित्त बुझाउ न, न न बढी चाहियो।
ए जेनेटिकली मोडिफाई गरेर हुन्छ, होलस्टन जर्सी पुरा के के नाम आयो नि होइन, अनि थुन यत्रो ठुलो बनाउने, एउटा गाईले 20 लिटर दुध दिनुपर्ने। See, I mean, how we are like doing it. तर होइन, because people wanted only good part के।
फेलियर चाहिएन, सक्सेस मात्र।
सक्सेस मात्रै चाहियो होइन। अनि कोही मान्छेमा राम्रो क्यारेक्टरहरू छ, त्यो राम्रो क्यारेक्टर चाहिँ लिने, नराम्रो क्यारेक्टर आउँदाखेरि चाहिँ गाली गर्ने कि होइन नि, त्यो पनि लिनुपर्छ। That also comes along होइन। तर त्यो मोस्ट अफ the time होइन, फ्यामिलीहरूमा अहिले रिलेसनसिपहरूमा प्रब्लम आइरहेको कारण यही होइन। मेरो छोरो कुलङ्गार भयो, ए बाबा तै पनि तिम्रै छोरो हो नि होइन। आज कुलङ्गार छ होला, भोलि बेटर हुन्छ होइन अघि होइन होइन। Hate the sin not the sinner होइन, किनभने त्यो पाप त त्यो एक दिन मेटिन्छ। ऊ सुध्रेपछि त ऊ त राम्रो मान्छे भयो नि त, नराम्रो चिज त त्यो पाप हो त होइन। तर मान्छेलाई नै हेट गरिदिने कि। सो त्यस आएर नो, यो स्पिरिचुअलिटीको कमी भएर हो कि समाजमा त्यस्तो भइरहेको है। र पर्फेक्ट मान्छे त कोही पनि हुँदैन।
हुँदैन।
होइन, no one is perfect, everyone comes होइन। चन्द्रमामा दाग हुन्छ भने जस्तै होइन। सो र आजकल त्यो केटीहरू पनि त्यो मेकअपहरू तपाईँले याद गर्नुभएको छ, त्यो सेतो लाउँछ।
सेतो।
I mean, no, what are they doing? I mean, what are they doing? होइन, त्यसमा दुई चारवटा कोठी देखोस्, अलिकति डिफेक्टहरू देखोस्,
सुगर कोट सबै कुरा क्याटफिस भन्छ नि।
Then when you see the reality, बाबरे भागाभाग होइन।
भयो।
कतिवटा भिडियो पनि बनाएको छ नि होइन, यहीँ केटीसँग बिहा गरेर मैले भनेर होइन, लाइक that होइन। So it's very, I mean, weird like how the world is going through. र मैले एउटा भिडियो पनि बनाएको थिएँ, it became like very viral होइन, यो च्यातेको गन्जीको बारेमा होइन। मान्छेहरू होइन, जति पैसा भयो भने मान्छेहरू अलि लोभी हुन्छ कि, अनि भित्र च्यात्या गन्जी लाउँछ कि, यतिसम्म च्याते कि टाउकै चिर्ने प्वाल पनि हुन्छ कि, still that person is wearing, अनि बाहिर चाहिँ टक्क ब्रान्डेड लगाइदियो कि, सो अफ होइन।
सो अफ।
म चाहिँ के भन्छु भने होइन, तिम्रो च्यात्या गन्जी लाउने तिम्रो होइन इच्छा छ या you think that you're saving money, so show to people that part, it's nothing wrong, त्यसमा गलत केही पनि छैन होइन। म कन्जुस छु भने म कन्जुस छु देखाउँ न, and this is me होइन। सो मान्छेहरूले चाहिँ दाताहरूको चाहिँ एकदम नाम, जस्तै कर्ण एकदम दानवीर भनेर, अनि जो मान्छे कन्जुस छ उसको नाम चाहिँ फेरि पपुलर छैन कि, फेरि ऊ पनि पपुलर हुनुपर्छ होइन। सो इभन हेर्नु न, हाम्रो महाभारत रामायण यिनीहरूमा पनि हेर्नु भने जस्तै रावणको नाम कसैले पनि राख्दैन। तर इन्ट्रेस्टिङ कुरा के भन्नु न, त्यो रावण पनि जय विजय के, प्योर डिभोटी अफ लर्ड।
लर्ड शिव है।
चाहिँ के भन्यो भने होइन, उसको भगवान् विष्णुकै नारायणकै, उहाँहरू त वैकुण्ठबाट आउनुभएको नि त होइन। तर उहाँले त रावणको रोल पो खेलेको त होइन। सो भनेपछि रावण नामसँग प्रब्लम होइन, रावण प्रवृत्ति।
I heard that एउटा स्टोरी जस्तो विष्णु भगवान्सँग चाहिँ मेरै हातबाट मर्ने तिन थ्री लाइफसम्म लिने कि सेभेन लाइफसम्म मबाट टाढा हुने भन्दाखेरि चाहिँ चुज म थ्री लाइफ चुज गर्नुभएको नि।
जय थ्री सच अ ग्रेट डिभोटिज होइन, सच अ ग्रेट डिभोटिज भनेको मतलब इभन होइन, हामी हिरण्यकश्यपु भन्छ नि होइन, हिरण्यकश्यपुको नाम नरसिंह भजन गाउँदाखेरि तिन चारचोटि आउँछ कि।
त्यही त। हजुर।
सी त्यो दानवहरूको नाम भगवान्सँग जोडिन्छ, मधुसूदन होइन, केसी दमन, उनीहरू सबै यो सबै भगवान्को नाम हो, तर यो डेमनको नामसँग जोडेर आएको नि त। तर किन जोड्यो भगवान्को नामसँग? They are great people होइन। Even though the act they did was bad होइन, उनीहरूको जुन भगवान्प्रतिको जुन समर्पण छ त्यो that was high होइन। सो इभन गरुड होइन, कसको वाहन हो?
गरुड I think भगवान् विष्णु।
विष्णुको है। उहाँ भगवान् विष्णु त्यसमा चढेर जानुहुन्छ अरे, अनि के खान्छ गरुडले? What is his food?
No idea.
Is not vegetarian.
Snake.
Yeah, snakes and fish होइन, स्नेक्स एन्ड फिसेस खानेमा भगवान् विष्णु चढेर गइराख्नु भएको छ कि है।
I heard somewhere.
सो भनेपछि भगवान् Vishnu is looking at the good qualities of Garuda and disregarding. यसले सर्पहरू खान्छ, उसको खाना हो खाँदै है, डिसरिगार्ड गरिरहेछ नि। तर we are like what we are doing is we only want good part के होइन। गरुडजी पनि भेजिटेरियन हुनु पऱ्यो कि, अब बिचरालाई टेन्सन, मेरो शरीर त यार उसले बनेको माछा र होइन सर्पले बनेको छ, रेप्टाइल्सहरू खानुपर्ने हुन्छ मेरो होइन, फिसेसहरू खानुपर्ने हुन्छ भनेपछि मान्छेहरूले चाहिँ त्यसरी सोच्दैन क्या, it has to be only good.
अनि त्यसरी त लाइक त्यो सोचमा त पिपुल are stay all लास्टमा त लाइक अलिकति ट्रमाटाइज होइन, त्यो नेगेटिभिटी मात्र पन्छाएर होइन, पोजिटिभ मात्रै खोज्दाखेरि अन्तिममा त मान्छे त एउटा ट्रमाटाइज अनि जस्तो एलोन होइन, डिप्रेसन त्यो नै हो नि त।
या सो एक्चुली होइन, एक्चुली त्यो नेगेटिभिटी लिने बानी नभएपछि एकैचोटि नेगेटिभ आउँदाखेरि त्यस्तै त हुन्छ।
होइन त। It's not possible जस्तो लाग्छ मलाई चाहिँ। पोजिटिभ मात्र कुरा त सुरुमा आफूले पोजिटिभ खोज्नको लागि आफ्नो लाइफ पोजिटिभ हुनु पऱ्यो, होइन?
त्यो पनि छ फेरि अर्को कुरा।
आफ्नो लाइफ पोजिटिभ हुनु पऱ्यो। आफ्नो लाइफ पोजिटिभ छैन।
होइन, त्यो त कसैको पनि हुँदैन, 100% पोजिटिभ त नोबडी।
त्यही त। हो नि।
होइन, जस्तै स्वादहरूमा होइन, सबभन्दा मिठो स्वाद केलाई मानिन्छ?
गुलियो।
गुलियो। तितो?
I think bitter अथवा
बिटर होइन, तितो तितो टेस्टलाई के भन्छ? के म तितो तितो हुन्छ होइन।
तितोलाई।
र बच्चा बेलामा तितो नानी गुलियो, दुध भात चिनी मात्र, दुध भात चिनी होइन। बच्चा बेलादेखि नै त्यो गुलियो is a good taste, तितो is a bad taste भनेर छुट्यायो।
त्यो
तर म भन्छु कि गुलियो एन्ड तितो both are taste, both are taste. यसको पनि रमाइलो छ र यसबाट चिनीबाट पनि रमाइलो लिन सक्छ तितो। अनि त्यहीँ पछि ठुलो भएर आएपछि त्यहीँ तितो करेला मिठो लागेपछि अरे भयो यार, तितो करेला छ नि थपौँ नि यार। So why in the beginning we couldn't take it? Because we are not trained for that.
Exactly.
अनि त्यसपछि we experimented. अनि हाम्रो गुरुकुलमा बसेको बच्चाहरूलाई we started giving them तितो करेला के बच्चा बेलादेखि नै। They love it from the childhood, they love it के होइन। तर हामी दिँदैनौँ। त्यही भएर यो स्वादलाई गुलियो भनेको राम्रो स्वाद, तितो भनेको नराम्रो स्वाद भने किन सिकाएको, किन सिकाएको? त्यो सिकाउनेमा पनि भर पऱ्यो कि होइन। बोथ स्वाद लिउँ न म होइन, यसको तितोको आफ्नै मजा छ कि। हेर्नु न, त्यही तितोको चक्लेट कफी कत्रो मार्केट छ न, किन त्यो तितो टेस्टबाट आएको नि। यदि तितो टेस्टबाट निकालिदियो नि त गुलियो मात्र बनाउँदा लाइक हुलुक्क हुन्छ खाँदाखेरि होइन। त्यो तितोलाई गुलियोसँग मिक्स गर्दाखेरि कस्तो बेस्ट कम्बिनेसन आयो। It's a taste होइन। त्यस्तै गरिकन लाइफमा पनि होइन, they are like bitter moments, they are like sweet moments, and both are taste, both are part of life होइन। Both are situations where suppose to like होइन। अघि हामीले भन्यो नि होइन, जस्तै पैसा कमाउनलाई मेरो हार्ड पार्ट पनि छ त्यहाँ, मेरो मेहनत गरेको पार्ट छ। That's a bitter moment. That bitter moment is building me up to have a sweet moment होइन। जुन सोफामा हामी बसिरहेछौँ, we work hard to earn, pay for it होइन। अहिले बस्दाखेरि पनि मलाई मजा आइरहेछ, सोफा यार भन्नुहुन्छ, तर त्यो सोफाको कि त अगाडि कि त पछाडि we must pay कि त्यसको हार्ड पार्ट छ कि। तर त्यो हार्ड पार्ट हेर्दैन कि मान्छे, देख्दैन। That's why people are suffering, they are sad होइन, they go to depression होइन। सो यसमा चाहिँ म प्यारेन्ट्सहरूको पनि ठुलो हात छ जस्तो लाग्छ मलाई होइन। From the childhood they have to introduce what is bad होइन, what is ugly होइन। अग्ली ब्याड भन्ने चिज पनि लाइफको पार्ट हो होइन। हेर्नु न, मान्छेहरूलाई त्यो चिज सिकाउँदैन, राम्रो हुने अरे, ह्यान्डसम हुने अरे। अहिले कति टाइमसम्म भइरहेको छ यो, एउटा न एउटा पोइन्टमा त चाउरी परिहाल्छ होइन। अनि एकदम टक्क एकदम पोटिलो पोटिलो होइन, स्किन मात्रै चाहिँ राम्रो अरे, अनि चाउरी परेपछि चाहिँ नराम्रो होइन नि होइन। त्यही चाउरी परेको बुढी बुढाहरूलाई पनि गएर हेऱ्यो भने कस्तो राम्रो हुन्छ त्यो मान्छेहरू। When you sit with them, they are so wonderful people. तर मान्छेलाई मलाई यङ यङ मान्छेहरूसँग बस्नु मन लाग्छ, ओल्ड मान्छेहरू डिस्कार्ड गरिदिन्छ कि होइन। So like I mean like that, I mean people have very very narrow understanding of life. When they have that, then they will suffer, they will suffer होइन। सो मलाई पनि यो पहिला सफरिङहरू हुन्थ्यो, दुःखी हुन्थेँ म पनि, रुन्थेँ होइन। तर again, after I became spiritual, I understood, I started accepting everything in life, every moment. अन्त एक्सेप्ट गर्दै गएपछि every moment is a beautiful moment रहेछ, चाहे त्यो दुःखदायी किन नहोस् होइन। जस्तै म जहिले नै इक्जाम्पल दिन्छु नि होइन, पहाड चढ्दाखेरि टुप्पामा जाने मजा आउँछ नि, माउन्ट एभरेस्ट टुप्पामा पुग्ने। What about like the on the way, गाह्रो बाबा कसैले लड टक्क टिपेर माथि राखिदियो हुन्थ्यो जस्तो लाग्छ होइन। तर when we come back, all those यहाँ स्टार्ट गरेको पोइन्टदेखि टुप्पा पुगेर तल आएको पार्टसम्म क्या, all those are like such a wonderful memory. त्यो जान्जेलसम्म त दुःख हुन्छ, मर्ला बाँच्ला होइन, अक्सिजन पुग्दैन। तर once you come back, when you become successful, and then remember all this part होइन, क्या मजा आउँछ होइन। अब have you met an accident? जस्तै बाइक एक्सिडेन्ट अथवा कुनै कि सानोतिनो होइन, त्यो हुँदाखेरि कस्तो हुन्छ, मजा आउँदैन नि।
स्मल सानोतिनो।
बाइक भाँच्यो, फुट्यो, घाउ ए लुगा च्यात्यो होइन, हो कि होइन? अथवा साथी अझै सिरियस होला मभन्दा, कस्तो नराम्रो लाग्दैन। तर 6 महिनापछि क्या लडे है, क्या लडे है,
त्यही कुरा जोक जसरी लिन्छ, we normalise, हामीले नर्मलाइज गर्छौँ।
So it's also fun part of
मैले पनि लाइक यो पनि मेरो एउटा बिगेस्ट लेसन नै अहिले म लिन्छु। जे कुरा पनि आफूसँग अगाडि हुँदाखेरि चाहिँ गाह्रो लाग्दो रहेछ। जब त्यो कुरा गएर अलिकति गलाइ होइन, अलि दूर दृष्टिले हेर्दाखेरि चाहिँ।
त्यो चाहिँ सिक्नै पर्छ, होइन? मैले अघि भने जस्तै, होइन, त्यसलाई एज धेरै भइसकेपछि थाहा पाउनु भन्दा when you're young, C, लाइफको आइरनी यही छ कि when you're young भनेको let's say teenage, then up to 40 भनौँ न, त्यो बेलासम्म बुद्धि हुँदैन कि, बल हुन्छ कि। अनि जब 40 पछि बुद्धि आउँछ, बल हुँदैन कि। कस्तो आइरनी होइन यो लाइफको, कस्तो उल्टो उल्टो एरेन्जमेन्ट कि। तर सक्सेसफुल मान्छे भनेको त्यो हो जोसँग बल हुँदाखेरि नै बुद्धि आओस् कि। अनि त्यही भएर यो हाम्रो पहिलाको सिस्टम होइन, एजुकेसन सिस्टम भनेको गुरुकुल। गुरुकुलमा चाहिँ एकाडेमिक्स छैन क्या। Academics is not important part of the education के। What is important is character development के। त्यहाँ चरित्र निर्माण गर्छ कि। त्यहाँ यो सबै चिज, लाइफको अन्डरस्ट्यान्डिङ के हो, त्यो सिकाउँदो रहेछ कि। सो that होइन, by the age of 15 you are the mature person के, बाई the age of 15। त्यसपछि एउटा जस्तै हामी हाम्रो इन्डियामा हेड क्वार्टर छ मायापुरमा होइन, कलकत्ताबाट 3 आवर्स, त्यहाँ गुरुकुल। अनि त्यो गुरुकुलमा चाहिँ हामीले हाम्रो यो सचिवहरू होइन, सात आठजना हाम्रो गेस्टहरू लिएर गएको थियो हाम्रो होइन, गभर्मेन्टको सचिवहरू। र उहाँहरूलाई गुरुकुल घुमायो। अनि घुमाउने पनि बच्चाहरू नै थियो कि, दुईजना 13 वर्षको बच्चा थियो, एउटा साउथ इन्डियन, अर्को चाहिँ युक्रेनियन थियो कि। दुईजना बच्चाले घुमायो हामीलाई। अनि घुमाइसकेपछि "You have any questions?" भनेर सोध्यो उनीहरूले। सोद्धाखेरि हाम्रो एकजना सचिवज्यूले सोध्नुभयो क्या, तिमी फ्युचरमा के भन्ने भन्दाखेरि "I will become anything I want" भने कि। No, no, doctor, engineer भन्दा, "No, why you giving me a tag? त्यो ट्याग किन दिइरहेको मलाई डक्टर, इन्जिनियर भनेर? अनि you can become anything in life" भने। यस, उसले के भने थाहा छ त्यसपछि? "Put me 3 months होइन, put me 3 months in White House, I will conquer the White House" रे क्या। होइन, मलाई 3 महिना टाइम दिनुहोस् त्यहाँ बसेर सिक्ने होइन, त्यहाँको म सबै चिज सिकिदिन्छु भन्नु भने क्या। I expert होइन। That is what is required in life के, rather than we just like होइन, म कम्प्युटर इन्जिनियरिङ पढेँ, टाको ट्याग हालिदियो, अनि त्यहाँबाट यसो मेडिकल लाइन हेरेको, बाब्रे हो, अर्को डिग्री लिनु कुनै 6 वर्षको, इम्पोसिबल। अनि बिजनेस गर्नलाई पनि डिग्री लिनुपर्ने अरे हो, एमबिए।
अहिले।
अहिलेकै कुरा गरेँ। Such a stupid thing होइन।
त्यही त।
So like that, I mean, spirituality really helps us to understand life in a more complete sense. Like if you want to be happy, you have to be able to accept each and every moment of life positively.
चाहेको भन्दा पनि पाएको कुरामा रमायो भने जिन्दगी खुसी हुन्छ।
That's true.
हुन्छ।
That's true. And see, as soon as we reject, we suffer. जब हामी रिजेक्सन गर्न थाल्छौँ होइन है, अहिले तपाईँको रसिया र युक्रेनको वार भइरहेको पनि त्यही हो नि। Russia is trying to make Ukraine, है, हामीले सोचे जस्तो सोच, बिकम रसियन भनिरहेछ। अनि युक्रेनले भन्छ, "No, I have my own independence, why should I think like you? I have my own thinking" होइन। तर युक्रेनलाई युक्रेन बन्न देऊ न, रसियालाई रसिया बन्न, भइगयो त। अनि के को वार होइन? हस्बेन्ड वाइफमा पनि त्यही हुने हो होइन। When I try to impose myself on you, then problem सुरु हुन्छ। तिमीले मैले भने जस्तो खाना किन नपकाएको होइन? र वाइफले मलाई खाना किन पकाउनु लाग्यो, काम गर्ने रह। ए बाबा, हस्बेन्डलाई मनपर्छ होला नि, तिमी जस्तो सुकै पकाएर खुवाउनु है। So we start like, I mean, trying to dictate. यो गरेर हामी गर्न थालेपछि चाहिँ then समस्या आउँछ। No, no, let me respect you as you are, then there is harmony है। अनि सबै इन्डिभिजुअल त हामी फरक नै छौँ नि। None of us, we are same, 100% same त हुँदैन। ट्विन्स त हुँदैन। एउटै बुवा आमाबाट एउटै टाइममा जन्मेको आइडेन्टिकल ट्विन्स, डिएनएसम्म पनि म्याच गर्छ उनीहरूको maximum, and still they have different mentality होइन, they have different choices. भनेपछि हामी त कहाँबाट आएको, को मान्छे, के हो, कस्तो होइन। सो एज लङ एज अघि तपाईँले जस्तै भनौँ न, कति कति रिलिजियस पर्सनहरू तपाईँलाई अघि भगवान् छैन, एनर्जी भन्यो भने त ए बुम बुम विरोध गर्न थाल्छ होइन। For me, I mean, I take it, you understand it that way होइन। So I start relating to how you take things के, and that's reality for you. त्यसमा के गर्न सकिन्छ?
त्यही त।
होइन, so I cannot say, I mean, तिलक लाउनुहोस्, धोती लाउनुहोस्, कहाँ सुट लगाइरहेको? I cannot say that, and you cannot also say that, I mean, suit लाउनुहोस् न, कहाँ धोती लगाइरहेको? You cannot.
वार्सहरू भइहाल्छ।
या, then प्रोग्रामै भन्दैन नि, then there is no podcast.
Acceptance.
तपाईँ आफ्नो बाटो, म आफ्नो बाटोमा जान्छु होइन। So peacefully we are sitting and talking because We respect each other in as you are, होइन, and you are allowing me to speak as I am, and that's why there is harmony, there is program, there is everything, there is episode. So you have anything else?
I have few questions to ask.
Okay.
है, how do we know, होइन, मलाई चाहिँ यस्तो यो क्वेसन चाहिँ आइरहेको छ होइन, अनि केही दिन म जान्छु भनेपछि यो सोध्छु जस्तो लागिरहेको थियो कि हजुरलाई। जस्तो लाइफमा धेरै अप्सनहरू हुन्छ होइन, अब हामीलाई थाहा त छैन होइन कुन अप्सनले कता लिड गर्छ, but is there any way होइन टु इभ्यालुएट कि होइन मेरो लागि के गर्दा राम्रो, के गर्दा नराम्रो?
सी, यसको लागि तपाईँ क्वेसन एन्सर गर्नलाई अहिले टेक्निकल इन्फर्मेसन दिन्छु जुन चाहिँ शास्त्रबाट आउँछ होइन।
हुन्छ।
यो मोडर्न साइकोलोजीसँग छैन यो होइन। Modern psychology has mastered brain maximum, तर spiritual science goes beyond. Says that हाम्रो सटल बडीमा it starts with mind, not even brain. Beyond brain is mind होइन। सो माइन्डभन्दा अझै माथि is intelligence, बुद्धि छ कि, र बुद्धिभन्दा माथि आत्मा छ कि होइन। So we are not going to go to the level of आत्मा आउँछ, किनभने आत्माको लेभलमा पुग्न साथ यो संसार रिलेटै गर्दैन कि, त्यसपछि उसको फेरि स्पिरिचुअल वर्ल्ड सुरु हुन्छ होइन। So mind which is playing game everything, हाम्रो अहिले संसारमा जे पनि गरिरहेको छौँ, मलाई मनपर्छ, मलाई मन पर्दैन, मलाई मन पर्यो, मलाई मन परेन, सी के भन्छ, सङ्कल्प विकल्प हुन्छ, एक्सेप्टेन्स एन्ड रिजेक्सन होइन। यसबाट हामी चलिरहेको छौँ नि, त्यो चिजबाट हामी अलिकति म्याच्योर हुने, अलिकति मोर इन्टेलिजेन्ट हुने भने we have to use intelligence के, बुद्धिको लेभलमा आउनुपर्छ। न बुद्धिको लेभल भनेपछि होइन, इन्टेलिजेन्सको लेभलमा आउन साथ त्यहाँ विवेक भन्ने चिज हुन्छ क्या, त्यहाँ डिफ्रेन्ट होइन। सटली बुद्धि विवेक भन्छ नि, बुद्धि भनेको नलेज, सिम्पली भन्ने हो भने राइट नलेज होइन, नलेज अबाउट the होइन something in a right way, in a proper way, complete वेमा त्यसलाई नलेज भन्छ। नलेज मात्र भएर पुग्दैन, नलेजलाई अप्लाई पनि गर्न जान्नु पऱ्यो, त्यसलाई विवेक भन्छ क्या। इङ्ग्लिसमा भन्दा विजडम भयो, knowledge and wisdom. So when we use knowledge and wisdom होइन, यो दुइटा चिज हाम्रो we master गर्ने, यसमा एक्सपर्ट भएपछि then there is यो दुइटाको ओभरअल चिज आउटकम चाहिँ आउन थाल्छ। That outcome is called analytical power होइन। अब त्यसलाई सिम्पल भाषामा भन्यो भने डिसिजन मेकिङ पावर के। त्यो लेभलमा गएर तपाईँको ट्रेनिङ भएकै छैन कि होइन, मेरो पनि भएको थिएन। अनि म्याक्सिमम् हामी डिसिजन कहाँबाट गरिरहेको छ? माइन्डको लेभलबाट गरिरहेको छ। माइन्डले चाहिँ के भन्छ, यार ट्राइफोल्ड यार 4 लाख भए पनि चोरेर ल्यायो भने क्या मजा आउँछ, चाहिन्छ र, do I need it होइन। बुद्धिले त त्यही सोध्छ नि, do I need it, do I really need it? त्यो पनि किनेर ल्याएर के गर्ने, हेलो होइन, यो हेलो गरेर त्यसपछि त्यो फोल्ड गरेर जे भन्छ तिम्रो त्यो ल्यापटप छँदैछ, बस पुगिहाल्यो नि होइन, बुझ्नुभयो नि। सो त्यो एनालाइटिकल पावर नभएसम्म then we cannot see things as they are के। We will be manipulated, we will be misused, we will be misdirected, so Misunderstood everything.
Misunderstood.
त्यो मान्छेमा पनि हुनु पऱ्यो, आफूमा पनि हुनु पऱ्यो, समाजमा पनि हुनु पऱ्यो। अहिले कमी कमजोरी त्यसैको भइरहेको, त्यसको कमी भएपछि then analytical power नभएको हो होइन। अनि एनालाइटिकल पावर नहुन साथ सबभन्दा फर्स्ट चिज के हुन्छ, अर्को लैलैमा लाग्छ होइन। त्यहाँ सिकाउने मान्छे, बाँड्ने मान्छे होइन। See, most of the politicians, sorry, most of the politicians, नेताहरू राम्रो नराम्रो कसरी भन्छ थाहा छ? उसको आफ्नो खुबी मात्रै हुँदैन, उसको सल्लाहकार कस्तो छ
Exactly.
है, उसको सल्लाहकार छेउछाउमा कस्तो कस्तो खालको मान्छे छ होइन। अब पुरा देशमा होइन भोकमारी चलिरहेछ, अनिकाल चलिरहेछ, सरकार सब चिज राम्रो छ सरकार भनेर उसले इन्फर्मेसन, अब त्यो सरकार त जानेवाला छैन सबैको घरमा के भइरहेछ भनेर हेर्ने होइन। त्यहाँबाट त्यो मिसइन्फर्मेसन दिनासाथ डिसिजन मेकिङ रङ हुन्छ क्या है। सो जब मसँग एनालाइटिकल पावर हुन्छ, मैले सुनेको कतिपय लिडरहरू आफूलाई डिस्गाइज गरेर नर्मल मान्छे जस्तो एक्ट गरेर हेर्न जान्थ्यो अरे कि राजाहरू होइन, गएर वास्तवमा जनता के छ, किन मेरो एडभाइजरको म्यानिपुलेसन हुनसक्छ नि म प्रति होइन। सो त्यो एनालाइटिकल पावर जब इन्टेलिजेन्स प्रपर हुन्छ तब मात्र त्यो सम्भव छ कि होइन। अनि त्यो एनालाइटिकल पावर नभएसम्म, if you read this Manusmriti, त्यसमा म्याक्सिमम् छ यसको, त्यसैको आधारमा चाणक्यले अर्थशास्त्र लेख्यो नि, त्यसमा छ सबै कि रणनीति कहाँबाट बन्छ होइन। यो सबै अब यो त देशको लेभलमा पो, तर मेरो लेभलमा होइन, इन्डिभिजुअलको लेभलमा पनि त हुनु पऱ्यो नि त। किनभने every moment I'm deciding, केही न केही डिसाइड, म कुन सब्जेक्ट लिएर पढ्ने, होइन, म आज चिया खाने कि कफी खाने, सानो कुरा पनि के, सानो कुरा पनि we are deciding, होइन? म यहाँ बसेर कुरा गर्ने कि म छोडेर जाने, म सोधौँ कि नसोधौँ, म खाउँ कि नखाउँ, म जाउँ कि नजाउँ, every moment we are deciding भनेपछि त्यो डिसिसिभ पावर राम्रो हुनु पऱ्यो कि परेन, होइन? And that is only good, होइन? इभन बिजनेसमा पनि म यहाँ पैसा लाउने कि नलाउने, होइन? मैले पछि गएर थाहा पाएँ, होइन, Jack Ma, he had an idea, Alibaba, होइन, होलसेलको रिटेल चाहिँ अनलाइन, होइन, सरी, होलसेलको त्यो अनलाइन भयो, होइन?
मार्केट प्लेस।
या मार्केट प्लेस होलसेलको लागि, होइन? सो he was thinking, तर उसँग पैसा थिएन।
थिएन।
होइन? अनि he was going around, going around, this will work, this will work, this will work भनेर गइरहेको बेलामा ठ्याक्कै एउटा जापानिज, होइन, जापानको सबभन्दा धनी मान्छे भेट्यो। भेटेपछि, होइन, he told his ideas in such a way, त्यो जापानको इन्भेस्टरले, होइन, उसमा $20 million दिँदै कि उसलाई। अनि त्यसमा के भन्छ आज उसको इन्टरभ्यूमा, when I met Jack Ma, when he explained his business to me, हजुर, अनि then he didn't have business plan, right?
Masayoshi Son.
He didn't know how to do it तर कन्सेप्ट छ, and yet I gave him 20 million. किन दियो? यति के हुन्छ हेरौँ न भनेर दिए होइन कि। He could analyze, yes, this man can do it. He could analyze. त्यो एनालाइटिकल पावर हुन्छ। That's why he's the richest in Japan है। सो तर कतिपय हामी चाहिँ गएर देखाएर यो हुन्छ, पक्का हुन्छ भने नाइ, नदिने, किन एनालाइटिकल पावर नै छैन नि, ऊ सेफ्टी मात्रै खेल्छ, होइन? So this is very interesting, अनि then how spirituality helps you to develop that के। मलाई पनि थाहा थिएन यो लेभलहरू। पछि रिसर्चहरू, स्टडीहरू गर्दै गएपछि, this is beautiful. Okay, anything else?
Thank you.
It was really nice talking to you.
Same here.
Right, and you're just 24. Just मैले हेर्दाखेरि तपाईँलाई 24 जस्तो लाग्ला, होइन?
हजुर।
सो मेरो पर्सपेक्टिभबाट, तर मैले अघि भने जस्तै, होइन, बल र बुद्धि एक ठाउँमा आएपछि then you'll be riding Lamborghini, नत्र भने भटभटे। मैले त्यो कुरो भन्नु, होइन, सी बनाएको त्यही हो नि। It's like त्यो कम्पनीले त्यो डुवल इन्जिन, टर्बो इन्जिन, होइन, त्यो कार बनाएको because you have power, you have, होइन, आँट पनि चाहियो कि।
छ।
अब पैसा कमाउँछ 50 वर्षपछि, ल्याम्बोर्गिनी किन्छ 60 वर्षमा।
That's not worth it.
भएर doesn't make sense.
Having billions while you're त्यो बुढेसकालमा अर्बौँ पैसा हुनुभन्दा अहिले यङ एजमा थोरै पैसा भएको राम्रो भन्छ नि।
होइन, यङ एजमा बिलियनर भएको राम्रो एन्ड बिकम वान।
हो, होइन, त्यो त that's obvious, तर पनि लाइक पछि जस्तो अहिले यङ एजमा आफू ब्रोक भएर पछि कमाउँछु भन्दा पनि अहिले अहिले कमाएर, होइन, लाइक पछि देखा।
कम्पेरिजन हेर्ने हो भने चाहिँ। पछि देखा That is lot better, yeah, that is better. तर best is when you have both, होइन? You're young and you're rich, you're happy, you're prosperous, you're famous. अब यो सबै चिज कसरी भने चाहिँ I leave it up to you. Increase your intelligence and it is possible. Okay, thanks very much.
Thank you very much. Hare Krishna.